स्वर्णिम अक्षर शिलालेखमा लेखिनेछ कहानी, हाम्रो बोली बन्छ बाणी, शरीर भएपछि खरानी। आउँदा थिएनौँ खानदानी, आयौँ खाली हात हामी, अब 200 वर्ष लाग्छ हाम्रो मेटिन निशानी। मृत्यु पश्चात नि जीवित मक्कलीको अस्वस्थामा, कलममा क्रान्ति, भूपी भैरवको सम्मिश्रण छ ममा। मान्छु महादेव गर्वले भन्छु हिन्दुत्व हो धर्म, भयो बुद्धत्व प्राप्ति जब सुने मैले यम। ओम शिवाय नम साक्षात सरस्वती कण्ठमा। साल 2052 रुद्रदेवीको घरमा जन्म, सिके हिलोमा पौडन, खाली खुट्टा दौडन। उमेर 27 मेरो विद्या बारिधि सङ्घर्षमा। मेरो राइटिङकोमा इन्फ्लुएन्स चाहिँ यमबुद्ध र एमसी फ्लो नै कता कता देखिन्छ होइन। सो उहाँहरूबाट इन्सपायर भएँ म होइन। अनि अब पछि अब अहिले चाहिँ दाइ म कोहीबाट पनि इन्फ्लुएन्स छैन नेपालमा होइन। मतलब मान्छेको कन्सेप्ट चाहिँ कस्तो छ भने ऱ्यापर हुनको लागि चाहिँ म अलिकति कुल, अलिकति फ्लेक्स हान्ने, अलिकति अब त्यो सब्सटेन्सहरू युज गर्ने हुनुपर्छ भन्ने खालको कन्सेप्ट पनि छ क्या कति मान्छे केटाहरूमा क्या।
छैन। मान्छे केटा हो, त्यो त छैन छैन।
त्यो चिज जरुरी चाहिँ छैन क्या। तर मेरो म्याक्सिमम् गीत चाहिँ बिटमा लेखिएको होइन, मैले चाहिँ इमेजिन गरेर लेख्छु त्यसको अल्टिमेट आउटपुट, अनि त्यही अनुसारले चाहिँ म्युजिक हामी बसेर बनाउँछौँ। ऱ्याप हान्नलाई त कुनै चिज खानुपर्छ गर्नुपर्छ भन्ने छ त, खानुपर्छ भन्ने त ऱ्यापको त त्यो उसमै नम्सै पर्दैन नि।
छैन, पर्दैन पर्दैन।
बुवा मम्मी पनि अब यस्तो क्या फ्याक्ट्रीमा जब गर्नुहुन्थ्यो, अब मम्मी चाहिँ अहिले जब गर्नुहुन्न, दुईजना फ्याक्ट्रीमा अब एज अ लेबर काम गर्नुहुन्थ्यो। अनि मम्मीले चाहिँ बिचमा छोडिदिनु भयो, बुवा चाहिँ गर्दै हुनुहुन्थ्यो। अनि बुवा अहिले पनि गर्नुहुन्छ, अहिले पनि एज अ सेक्युरिटी गार्ड काम गर्नुहुन्छ। एउटा जुट मिलमा होइन, फ्याक्ट्रीमा जुट मिलभित्र लेबर काम गरेर मेरो बुवा आमाले मलाई हुर्काउनु भयो, ठिक छ। त्यो हुर्काएको मान्छे आज गेस्ट म दुबईमा आएको छु दाइ पर्फर्म गर्नलाई, दाइ I have done something नि। त्यो स्यामसङको एउटा कुन फोन थियो, अनि त्यसमा त्यो भोइस रेकर्ड गर्थेँ, यस्तो सुन्थेँ के नपुगेको हो जस्तो लाग्थ्यो क्या। अनि पछि त्यो रेकर्ड गरेर आफ्नो भोइस सुन्दाखेरि त ल खत्रै छ भने जस्तो लाग्यो क्या। त्यस पछाडि चाहिँ मलाई कन्फिडेन्ट पनि आयो क्या। हिजो दुबईमा आएर घडी किन्यो होइन, घडी अब समथिङ थियो, त्यसलाई नेपाली पैसामा मैले कन्भर्टै गरेको थिइनँ होइन। अनि आज चाहिँ टक्क क्यालकुलेटर थिचेको नेपालमा 20,000 माथि पुगेछ, ला यत्रो पैसा किन खर्च गरेँ मैले घडीमा भयो सुरुमा चाहिँ। अनि फेरि घडी हेरेँ, ल यत्रो पैसा घडी लाउँदैछु है भन्ने पनि भयो। म चाहिँ साइकलमा हुन्थेँ, अनि त्यो पछि साइकल डोराउँदै अब बिस्तारै त्यो उसले भेन डोराउँथ्यो, मैले साइकल डोराउँथेँ कहिलेकाहीँ, नभए साइकल राखिदिन्थेँ, हिँड्थेँ म पैदलै क्या, पैदलै दिउँसो गरीमा हिँड्ने। अनि त्यो पछाडि त्यो भ्यानभित्र सामान हालेको हुन्थ्यो, अनि दोकान दोकानमा गएर साउजी यो मैले भुजिया ल्याएको छु बेच्न भनेर भन्थेँ। मलाई राम्रो लाग्थ्यो चाहिँ नेपालमा श्रृङ्खला खतिवडा नि दाइ, भनिदिइहालेँ नाम, जे हो त्यही हो, पोडकास्टमा छौँ हामी।
जे हो त्यो त। जस्तो तिम्रो सिचुएसनले गर्दा तिमी अब हरेकको परिपक्वता हुँदै गयो नि मान्छे होइन, त्यो कुरा नपऱ्यो तिमी त्यो हुँदैन पनि थियो होला, हो कि भन न मान्छे।
त्यो कुरा नि दाइ मेरो राइटिङमा पनि देखिन्छ क्या दाइ होइन। जस्तो अब मेरो राइटिङ चाहिँ एकदम मान्छेहरूले म्याच्योर्ड छ भनेर भन्छ क्या दाइ। अब इभेन्ट जोस बवाल नै भयो दाइ,
दामी नै भयो, दामी भयो, दामी।
त्यही त लगभग लगभग मान्छेको एटेन्डेन्स पनि राम्रै थियो,
मैले पनि 150 भन्दा अलिकति 150 त्यहाँ चाहिँ मलाई भइहाल्यो भनेर सोचेको थिएँ। दाइ पनि भयो, कस्तो मजा आयो मलाई नि सबैजना फेरि
मजाले आयो। केटाहरूको पनि पर्फर्मेन्स सबैको खतरा भयो।
सब भयो क्या, भुवाल भयो सब। अनि त्यहाँको पनि सबै खुसी भयो क्या सबैजना।
यस मलाई नि रमाइलो लाग्यो पहिलो इभेन्टमा मान्छेहरू पनि जो हल्का प्याक प्याक नै देखेर होइन, त्यहाँ
त्यही त। त्यस्तो भने मजा नै आउँछ नि त होइन, खालि भन्दा दिदी हुन्छ, कस्तो गीत हुन्छ है हो भने
खाली मन त गीती हुन्छ दाइ। त्यही त अब बिस्तारै अब आइएला नि दाइ, राम्रो भयो भने अर्कोचोटि फेरि होइन।
आउनुपर्छ आउनुपर्छ। मैले पनि अब केटाहरूलाई अलिकति हुन्छ नि, म चाहिँ अब हिपहपकै अब सिनहरूलाई अब माथि ल्याउने दुबईमा चाहिँ हुन्छ नि, त्यो कुराहरू प्लान गरिरहेको छौँ कि हामीले अब अहिले साइफरहरू यताउता।
मलाई तर दाइ बढाउने, मलाई त दुबईमा यत्रो ऱ्यापको हुन्छ नि केटाहरू यस्तो सिन छ भनेर मलाई थाहा थिएन दाइ।
यो चाहिँ टु भने भर्खरै ठ्याक्कै स्टार्ट गरेको क्या हामीले। मैले यस्तो सोचेँ कि केटा टन्नै छ होइन, अब सबैले गीतहरू पनि गरिरहेको, सबै गरिरहेको छ। अब म चाहिँ फेरि गाउँदिनँ पनि, अब त्यस्तो होइन, तर पनि क्या अब म्युजिक भनेपछि म पनि एकदम उयो छु नि त। अनि एकदम
म्युजिकलाई चाहिँ हजुरले पुस गर्ने केटाहरूलाई खोजौँ भने अब जस्तो अर्को हजुरले गराउँदै हुन्छ नि कहिले नेक्स्ट विक इभेन्ट नेक्स्ट गराउनेमा पनि अब भाइहरूले त्यो अरू दुबईमा को को छ त्यस्तो हिडन ट्यालेन्टहरू ऱ्यापरहरू भनेर खोजिरहनु भएको छ नि त, त्यो चाहिँ राम्रो
नेक्स्ट विक बिचरा उनीहरू एउटा के भने एउटा प्लेटफर्म पनि हुन्छ नि त, हो कि होइन? एउटा प्लेटफर्म हुन्छ, कतिले अब पाउँदैन गाउन, त्यो भन्ने यस्तो प्लेटफर्म पनि भयो होइन। मान्छे क्लबमा दुबईमा राम्रो हुन्छ नि त। मेन कुरा के भने प्र्याक्टिस भइरहन्छ नि त, हो कि होइन? प्र्याक्टिस भयो भने त प्र्याक्टिस क्राउडसँग इन्टरेक्ट गर्ने कुराहरू बढ्छ नि त, त्यो कुराहरू त्यो भने राम्रो हुन्छ क्या।
प्र्याक्टिस हुन्छ। अब कतिजना चाहिँ अब ऱ्यापमा हुन्छ नि, अब नेपालमा अलिकति अब गाह्रो भएर यतातिर आएको हुन्छ, अब त्यो चिज यहाँ आएर पनि इभेन्टहरू यस्तो यस्तो भइरहेको भने चाहिँ त्यो मर्दैन क्या क्रिएटिभिटी चाहिँ।
हो त, दामी हुन्छ क्या।
झन् फेरि त्यो साइफर गर्दै हुन्छ नि, त्यो साइफरहरू यताउतिले झन् अब त्यो केटाहरूलाई बुस्ट हुन्छ क्या।
बुस्ट नेपालतिर पनि थाहा हुन्छ होइन, त्यो चाहिँ दामी हुन्छ क्या।
थाहा हुन्छ नि दाइ। त्यो साइफरमा त मैले सुनेँ होइन, अब रिलिज चाहिँ हुन बाँकी छ हजुरहरूको होइन, त्यो साइफरमा एक दुईजना केटाहरू त दाइ खतरा छ नि, त्यो नाम मैले बिर्सेँ होइन, त्यो साइफरको सायद सेकेन्डमा आउँछ, अब आइसके पछाडि अब मान्छेहरूले हेर्नेहरूले पनि भन्नु होला होइन।
रोज है बब्बल त्यही हो।
त्यो मान्छे चाहिँ मलाई बवाल लाग्यो, को हो अब कुनै दिन मिल्यो भने।
सुभाष सेकेन्डमा गाउने सुभाष भन्ने हो।
को थियो? सुभाष भन्ने हो। ए, त्यो हाइचेक गाडी हाइचेक गरिदिने वाला होइन,
होइन केटाहरू बल बल छ यार केटा।
खतरा छ,
अब केटाहरू यसो गरिरहनुपर्छ केटाहरूलाई।
जस भइरहेछ। यहाँ इभेन्टहरू पनि अब ऱ्यापरहरू मात्रै नभएर अरू अरूको पनि रेगुलर भइरहँदाखेरि चाहिँ जस अब नेपाली आर्टिस्टहरूलाई पनि अलिकति हुन्छ नि, अब यसो आउने घुम्ने अथवा नेपाली म्युजिक अलिकति एक्सप्लोर पनि भयो नि त।
त्यही त, त्यही त।
बाहिर अरूहरूलाई पनि के हुन्छ भने नेपालीहरूको त इभेन्टहरू यताउति भइरहन्छ भन्ने टाइपको एउटा हुन्छ नि, रमाइलो खालको मान्छेहरू हो भन्ने टाइपको।
हो नि। अनि ऱ्यापको चाहिँ अब जस्ट हिपहपको लागि चाहिँ खतरा गर्ने हो यहाँनिर, मलाई खतरा नै अब जति सक्ने गर्ने हो।
त्यही त।
मैले अर्को के पनि प्लान गरेर छु केटाहरूको अब रेकर्डिङहरू गर्ने, अनि कति अब उनीहरूले गर्दैन नि त। अब यहाँ चाहिँ कति जाने टु बी अनेस्ट भने कति मान्छेको सेलेरी भनेको अलिक एभरेज भन्दा अब 1200-1500 छ होइन कतिको, अब म्याक्सिममको भनेको हाम्रो नेपालीहरूको त्यही छ नि त, उनीहरूलाई छैन नि त।
हजुर
उनीहरूको लागि अब रेकर्डिङ गर्ने पैसा, भिडियो बनाउने होइन, अनि त्यो सबै गर्ने कुराहरू चाहिँ मैले अब सोचिरहेको छु क्या, त्यसो गरिदिने, बरु एउटा प्लेटफर्म बनाउने। हामीले अहिले युट्युब पनि खोलेको छौँ हामीले नेपाल नेसन भनेर।
हजुर। यो पोडकास्ट चाहिँ कुनबाट आउँछ दाइ?
अनि यो गफसप, यो चाहिँ गफसपै हाम्रो यो ट्याक्क बोलेको चाहिँ गफसपबाटै हुन्छ।
ए गफसपबाट आउँछ नि होइन, रियल दाइले। अनि यो मतलब होइन सेट बनाएर पोडकास्टको लागि त्यो लाइटिङहरू पनि दामी लागेको छ।
खासै यो मसँग सबै कुरा थियो क्या, यो अब म फोटो भिडियोग्राफी गर्छु नि त, अनि सबै कुरा मसँग थियो। अनि म अर्को हाम्रो यहाँ अर्को दाइको पनि हामी अर्को पोडकास्ट भने दाइ र म दाइसँग गर्थेँ हामीसँग मिलेर।
युटिलाइज।
अनि दाइ पर टाढा भएर लु त्यत्रो टाढा त यार दिनमै अब 1.5-1 घन्टा गाडी जानु आउनु सघाइदियो। अनि पछि चाहिँ मैले नि अब सबै सामान थियो, अनि अब गरौँ न त होइन, अब त्यत्रो सामानको युटिलाइज गरौँ भनेर अब यत्रो किनेको छु, सबै कुरा केही छैन। अनि त्यहाँदेखि
यहाँ त अब इभेन्टमा आर्टिस्टहरू पनि अब आइरहनुहुन्छ होइन, अब अथवा यहीँको अब हुन्छ नि ऱ्यापर अथवा अरू कोही यहाँ बसेर यहीँ बेस भएर गरिरहेको म्युजिसियनलाई पनि बोलाउन आउनु पनि भयो जाइस अब जस भइरहने रहेछ।
गर्छ। अहिले हामीले कस्तो पोडकास्टमा हामीले कस्तो छ भने सबै मान्छेहरू हुन्छ नि, मान्छे यहाँनिर आएको हरेकको स्टोरी छ क्या, यदि भन्यो भने हरेक मान्छेको स्टोरी छ, हरेक मान्छेको कथाहरू छ होइन, त्यो कुराहरू नै अब त्यो कुरा देखाउनुको लागि हामीले यो सोचेर नै स्टार्ट गरेको क्या।
त्यो त गफसप गर्दाखेरि अब त्यो आफूलाई पोडकास्ट भनेको चाहिँ अब इन्टरभ्यू जस्तो हुँदैन नि त होइन। अब जस्तो हजुरले इन्टरभ्यूमा चाहिँ अब हजुर र म छौँ होइन, अलरेडी हाम्रो क्यामेरा पछाडि पहिलादेखि नै दाइ भाइको सम्बन्ध चिनजान भयो होइन। अनि क्यामेरा अगाडि आइसके पछाडि चाहिँ यदि टेलिभिजन इन्टरभ्यू हो भने चाहिँ अब हजुरले मलाई भाइ भनिरहनु भएको छ भने पनि त्यहाँनिर चाहिँ दा होइन तपाईँ भनेर बोल्नुपर्ने हुन्छ नि त।
दाइ
यहाँ चाहिँ त्यस्तो हुँदैन नि त, त्यो चिज चाहिँ मजा लाग्छ क्या।
जे जसले मैले भनेको फ्री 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 भएर बोल्ने बाहिरको कसैलाई
फ्री भएर बोल्यो तिमी जे छ होइन तँ भनेर कसरी सम्बोधन चलिरहेको भने तँमै सीमित क्या, यहाँ क्यामेरा अगाडि पनि तँ नै क्या रियल क्या।
हो नि
त्यो चिज चाहिँ अहिले अब पोडकास्ट नेपालमा धेरैले गरिरहनु पनि भएको छ, राम्रो भइरहेको छ।
राम्रो भइरहेछ, it's good होइन, हुनुपर्छ। अब मलाई त्यो सबिन राईले क्या भन्छ क्या, त्यसले त्यो मान्छे हुन्छ नि अब नेपालमा च्याउसरी आयो भने आउनुपर्छ क्या, त्यहीबाट फिल्टर हुँदै आउँछ नि त राम्रो हो कि होइन?
त्यही त, त्यही त,
सबिन राईले क्या राम्रो भन्छ, आउनुपर्छ, सबै आउनुपर्छ, मान्छेले फिल्टर गरिहाल्छ नि, त्यो केही न हजारैवटा आए पनि केही फरक परेन क्या।
हो केही फरक पर्दैन। जसको पोटेन्सियल छ त्यो चल्छ, त्यो जान्छ, छैन भने मान्छेले फिल्टर गरिहाल्छ।
तर पोटेन्सियल छ, जसको राम्रो छ, एक्ज्याक्टली हो त्यो, त्यो हो त्यो भएर तर आयो, आउनु त आयो नि त, आयो होइन, को को राम्रो त्यहाँबाट फिल्टर हुँदै जान्छ नि त होइन, त्यस्तो कुरा हो। अनि मैले चाहिँ के भने क्या पोडकास्ट भएपछि अब बाहिर सोध्नु हाम्रो ऱ्याबिट भाइ छ, ऱ्याबिट भाइ के क्वेसन छ भने ठ्याक्कै सोधिहाल्ला अहिले होइन।
त्यो पनि मिल्छ, हामीसँग ऱ्याबिट भाइ पनि छ है।
हिजोको कथाहरू के के छ होइन, कथा व्यथाहरू हुन्छ। अनि भाइ कस्तो तिम्रो यार, अनि बाल्यकालहरू कसरी बित्यो त तिम्रो? म्युजिकमा चाहिँ पहिल्यैबाट लाइक तिम्रो कोही फ्यामिलीहरू थियो कि यसरी जस्तो हुन्छ नि ऱ्यापमा के भन्दा?
यस्तो मेरो चाहिँ फेरि दाइ म्युजिकसँग चाहिँ मेरो घर परिवारमा टाढा टाढाको काहीँ सम्बन्ध छैन क्या।
एकजना हाम्रो फ्यामिलीमा चाहिँ आर्टिस्टिक फिल्डमा चाहिँ हामी दुईजना छौँ। आर्टिस्टिकमा चाहिँ म अब यता म्युजिकपट्टि छु, एकजना मेरो बहिनी छ, ठुलो बाबाको छोरी हो, ऊ चाहिँ मुभी गर्छ क्या। मुभीमा अहिले ऊ पनि अब काठमाडौँ बसेर स्ट्रगलहरू गरिरहेछ, तर नाम चलेकै मुभीहरू पनि खेलिरहेछ क्या। त्यो छक्का पन्जाको लास्ट सिरिजमा त्यो माग्ने बुढाको बुढी भएर खेलेको थियो क्या, सुषमा निरौला उसको नाम चाहिँ। अनि अरू त्यो साली मन पर्यो भन्ने गीतमा चाहिँ स्वस्तिमा खड्का र हाम्रो निश्चल बस्नेत साली भेना, अनि भेनाको बुढी मतलब सालीको दिदी, दिदी चाहिँ त्यो मेरो बहिनी नै हो क्या। अनि सो हामी दुईजना छौँ। अनि अब हाम्रो हुन्छ नि यतातिरको अब जस्तो मेरो कुराहरू अब मैले उसलाई सेयर गर्छु, उसको कुराहरू उसले मलाई सेयर गर्छ, त्यो हुन्छ, तेरो के हुँदैछ, कुन फिल्म हुँदैछ भनेर सोध्यो होइन, यस्तो छ यस्तो छ यसरी गरिँदैछ भन्छ।
एउटा मिल्छ त, एउटा एउटा फिल्म मिलिसक्यो होइन अब आर्टिस्ट भएपछि क्या। एक्ज्याक्टली।
अनि उसले मलाई तेरो म्युजिक के हुँदैछ भने। अनि अर्को फाइदाको कुरा के भने नि त, जस्तो मेरो म्युजिक अब मा क्यारेक्टरहरू चाहिन्छ नि त, अनि क्यारेक्टरहरू खोज्न चाहिँ उसले पनि हेल्प गरिदिन्छ क्या। जस्तो मलाई कोही आर्टिस्ट चाहियो होइन, माने यो खालको क्यारेक्टर चाहियो भनौँ भने उसको चाहिँ थिएटरतिर यताउति अब चिनजान छ नि त, विराटनगरतिर पनि छ, अनि उसले हेल्प गरिदिन्छ।
अब चिन
हामीहरू चाहिँ टाढा टाढासँग सम्बन्ध म्युजिकमा चाहिँ अन्त चाहिँ थिएन। अनि म चाहिँ 2011 12देखि चाहिँ ऱ्याप लेख्थेँ दाइ, 12 हाराहारी होला दाइ, 12तिर लेख्न थालेँ हो।
लेख्न थालेँ।
अनि त्योभन्दा अगाडि चाहिँ गीतहरू एकदम सुन्ने क्या, ऱ्यापभन्दा पनि गीतहरू चाहिँ, अनि गीतहरू पनि लेख्थेँ क्या दाइ मैले, अलिअलि गीतहरू लेख्थेँ। अनि जस राइटिङ चाहिँ म भित्र कतै न कतै थियो।
म पनि त्यस्तो गीत चाहिँ पुरा सुन्ने, धरानमा कुनै कन्सर्ट छोड्दैन थिएँ म त, कुनै पनि क्या हुन्छ नि पहिला।
हो। धरान त फेरि त पुरै म्युजिकवाला हब छ नि त होइन, सबिन राईदेखि लिएर अहिलेको दुईवटा एकदम होइन हाइपमा भएको आर्टिस्ट जन राई र के अरे हाम्रो पूर्ण राई, तिनजना।
हो नि त। पूर्ण राई चाहिँ मैले त्यति सुनेको थिइनँ यार, राम्रो भइसकेको रहेछ है।
अहिले त खतरा नि दाइ, जन राई पूर्ण राई त पुरै पुरै खाइदिइरहेको छ दाइ।
जोन राई त अब चल थाहा भइसक्यो थियो, पूर्ण राई त्यही त मैले भर्खर।
उसको चाहिँ डिफ्रेन्ट भोकल पनि डिफ्रेन्ट छ क्या दाइ, पूर्ण राईको चाहिँ एकदमै अरूको भन्दा डिफ्रेन्ट छ क्या। सो त्यो डिफ्रेन्सिएटले पनि उसलाई अलिकति जस राम्रो छ, खतरा भइरहेको छ दाइ, खुसी लाग्छ।
त्यही त।
अनि त्यहाँबाट चाहिँ अब लेख्ने प्रोसेस हुन्थ्यो। बिचमा चाहिँ अब कहाँ रेकर्ड गर्ने के गर्ने यताउति केही थिएन नि त। अब म्युजिसियनसँग त्यति चिन्जान, ऱ्यापरहरूसँग पनि म न साइपरमा जाने न केही यताउति केही थिएन होइन।
होइन भन्दा तिमीलाई कसरी थाहा भयो कि म ओके म ऱ्याप गाउन सक्छु भने?
ऱ्याप चाहिँ हो, ऱ्याप चाहिँ यस्तो थियो ट्याक्कै भन्नुपर्दा केटाकेटीमा चाहिँ अब त्यो सुदिन दाईहरूको गीत हुन्छ नि, युनिटीको सिज the bomb हुन्छ नि, त्यसको त्यो सुन सुन्न एउटा सम्झनाहरू होइन, मैले ऱ्याप हान्थेँ त्यो सुनेर होइन।
ऱ्याप अब
अनि त्यो बेला चाहिँ जस ऱ्याप चाहिँ मन पर्थ्यो क्या। अनि बिचमा चाहिँ अब नेपालमा ऱ्याप चाहिँ त्यस्तो बिचमा त हरायो नि त, त्यो सुदिन दाईहरूको गिरिश दाईहरूको पाला पछाडि लामो। अनि पछि चाहिँ यमबुद्धको त्यो साथी अथवा यमबुद्धको त्यो फेज आइसके पछाडि, रबार्ज आइसकेपछि नेपालमा हिपहप फेरि हुन्छ नि, मेन त्यो रुटवाला हिपहप चाहिँ, जस्तो अब त्यो कन्टेन्टलाई लिएर अथवा त्यो पहिला पहिला चाहिँ अब मान्छेको कन्सेप्ट कस्तो थियो भने रिमिक्स थियो क्या हिपहप भनेको चाहिँ होइन, अगाडि पछाडि गीत गाउने होइन, अनि बिचमा चाहिँ हुन्छ नि दुई चार लाइन ऱ्याप हान्ने।
हो होला हो नि। त्यही त, अलिकति हल्का त्यो मात्रै थियो, त्यस्तो मात्रै थियो।
अनि मान्छेहरूले पनि ऱ्याप भनेको चाहिँ त्यो बिचमा हुन्छ भन्ने थियो क्या, जसले बाहिरको ऱ्यापहरू त्यति सुनिरहेको थिएन होइन, तर बाहिर त त्यस्तो हुँदैन थियो।
त्यही त्यो चाहिँ हो।
अब उहाँ त अलरेडी फर्स्ट टु लास्ट बिटमा हानिरहेको थियो, हिपहप त ठुलै जनरा भइसकेको होइन।
आफ्नै जनर थियो। हो।
अनि यतातिर त्यो यमबुद्धको र त्यो रबार्ज अनि अरू केटाहरू अब हुन्छ नि धेरैजना, लाउरे दाई अब युनिक पोइन्टहरू आइसके पछाडि चाहिँ अनि त्यो चिज छाउन थाल्यो। अनि ट्याक्कै त्यो यमबुद्धको साथी पछाडि चाहिँ मैले चाहिँ अब ल यो चिज चाहिँ म पनि गर्न सक्छु टाइपको भयो क्या। अनि त्यो त्यही इन्फ्लुएन्सले पनि होला सायद मेरो स्टोरी टेलिङ र अलि त्यो इस्यु बेस, सोसल इस्युहरू बेस गीतहरू धेरै भयो। अनि त्यो यताउति गर्न थालेँ। अब रेकर्डिङ सेकर्डिङ काहीँ केही, काहीँ कोही ऱ्यापर प्रोड्युसर काहीँ कोहीसँग चिनजान थिएन होइन। अनि त्यस पछाडि अब ऱ्याबिट भाइसँग चिनजान भयो, ऊ फेसबुकमा एड थियो मसँग। अनि फेसबुकमा कहाँबाट कसरी एड भयो त्यो पनि थाहा छैन, जे होस् एड चाहिँ थियो क्या। अनि उसले फोटो हाल्थ्यो क्या बेला बेला, त्यो आज रेकर्डिङ सेसन कुनै के भनेर क्या भिडियो बनाएर यसो हेर्छु भिडियो सिडियो यो केटो चाहिँ अब ऱ्याप स्याप गर्ने खालको रहेछ, डटफटमा छ होइन।
डटफटमा छ भने चर्को दिँदैछ।
अनि मलाई चाहिँ के भने यो मान्छेले चाहिँ मलाई हेल्प गर्न सक्छ भन्ने भयो क्या। अब कोही चिनेको छैन होइन, म्यासेज गरेँ अनि उसँग भेट भयो, भइसकेपछि अनि उसले मलाई सुरुमा हामीले अब नाम नभनौँ अर्कै एकजना धरानकै दाईसँग उसले होइन भाइ पहिला स्टुडियो सेसन धरानमा गर्थ्यो।
मैले स्टुडियो सेसन चाहिँ धरानमा गरेको थिएँ क्या,
अनि उसले अर्को एकजना एरेन्जर हो क्या, अब यो म्युजिक प्रोड्युसर भन्दा पनि उहाँ सायद एरेन्जर हुनुहुन्थ्यो जस्तो लाग्यो है, हिपहप फिल्डको होइन क्या, बाहिरको फिल्डको।
हिपहप फिल्डको होइन।
त्यो बेला त थिएन थिएन। अनि धरानमा त झन् हिपहपको त्यति पहिला पहिला थाहा छ थिएनै नि।
थिएन थिएन नि, रक फेरि खतरा क्या धरानमा होइन।
पहिला मेटलहरू सुन्ने अब धरानतिर हुन्छ नि, रक त्यही त धरानमा त्यही त भने।
अनि त्यो थियो। अनि दाइसँग कुराकानी हुन्थ्यो, दाइ म्युजिक बनाउने भनेर। अनि मैले त्यो मेरो डमीहरू पठाइदिएँ, ल बन्ने बन्ने भन्दा भन्दै अलिकति दाइले भ्याउनु भएन क्या उहाँले चाहिँ, जोसँग मेरो कुरा भएको थियो।
अनि पछि फेरि मैले ऱ्याबिट भाइलाई भेटेँ, अनि उसले मलाई एनएक्स मस म्युजिकसँग चिनायो क्या, अभिसँग।
अँ अँ
अनि अभि दमकमा थियो, अनि हामी गयौँ, गएर अनि त्यो छोरी गीत मैले बिटमा लेखाएको थिइनँ, म युजल्ली बिटमा लेख्दिनँ, धेरै जसोले बिटमा लेख्छ, अहिले चाहिँ लेख्न थालेको छु अलिअलि, तर मेरो म्याक्सिमम् गीत चाहिँ बिटमा लेखिएको होइन, मैले चाहिँ इमेजिन गरेर लेख्छु त्यसको अल्टिमेट आउटपुट, अनि त्यही अनुसारले चाहिँ म्युजिक हामी बसेर बनाउँछौँ, टाइमिङ टेम्पो सेट गरेर।
अँ
अनि त्यो बेला होइन सुरुमै त्यो छोरी गीतको बिटसिट बन्यो अऱ्यो, एकै दिनमा MP3 सेमपी3 रेडी गरिदियो साथीले होइन। अनि सुने अब आफ्नो भोइस पहिलोचोटि रेकर्डेड होइन, मिक्स मास्टर गरेर, म त खत्रै खालको ऱ्याप हान्दो रहेछु त भयो क्या दाइ।
क्या खुसी लाग्छ त्यो हो नि त।
होइन सुरुमा चाहिँ अब हुन्छ नि, मलाई चाहिँ मेरो भोकलमा चाहिँ अलिकति डाउट थियो क्या दाइ। मसँग एउटा त्यो चाइनिज मोबाइल थियो, कुन मोबाइल थियो त्यति बेला, चाइनिजै थियो या कुन मोबाइल थियो, अनि त्यो होइन चाइनिज थिएन मसँग, त्यो स्यामसङको एउटा कुन फोन थियो। अनि त्यसमा त्यो भोइस रेकर्ड गर्थेँ, यस्तो सुन्थेँ, के नपुगेको हो जस्तो लाग्थ्यो क्या। अनि पछि त्यो रेकर्ड गरेर आफ्नो भोइस सुन्दाखेरि त ल खत्रै छ भने जस्तो लाग्यो क्या। त्यस पछाडि चाहिँ मलाई कन्फिडेन्ट पनि आयो क्या, सो मेरो भोकल पनि हिपहपलाई चाहिँ फिट हुने रहेछ भनेर। तर हिजो आज चाहिँ मलाई चाहिँ भोकललाई लिएर पनि मान्छेहरूले त्यो कमेन्टमा अथवा लाइभमै पनि एप्रिसिएट गर्छ क्या, तेरो भोकल चाहिँ अलिकति ह्याप्पी टाइपको छ, त्यो चिज चाहिँ तेरो स्ट्रेन्थ हो भन्छ।
ह्याप्पी हो।
त्यो चिज चाहिँ मलाई पनि अब हुन्छ नि, ठिक छ यो चिज चाहिँ छ भन्ने खालको लाग्छ। अनि त्यहाँबाट अनि सुरु भयो, अनि उसैले हेल्प गर्यो, भिडियो सिडियो बनायो हामीले त्यो गीतको, काम चलाऊ यताउति गर्यो।
तर मलाई के अरे त्यो सुरुमा रेकर्ड गऱ्यो नि, अब टक्क तिमी म्युजिक पनि थाहा नभएको मान्छे, म्युजिकबाट नि के न, अनि तिमीलाई ठ्याक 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 बिट बिटमै त्यो बेला गायो, गाउनु सक्यो
बिटमा त गाइन्थ्यो दाइ, जस्तो कस्तो हुन्छ भने
है? तिमीले सुरुमै घरमा प्र्याक्टिसहरू गर्थ्यौ कि कस्तो के हुन्थ्यो? अब हामी
होइन ऱ्याप गाउने प्र्याक्टिस त भइहाल्यो दाइ होइन। अब ऱ्याप लेख्न थाले पछाडि त त्यो प्र्याक्टिस त हुन्छ नि त।
ए पहिलाबाट गाउँछ गाउँछ।
जस्तो कस्तो हुन्छ भने नि दाइ, ऱ्याप लेख्ने मान्छेलाई एउटा खालको त्यो टेम्पो अथवा बिटको आइडिया चाहिँ हुन्छ क्या दाइ होइन। ट्याक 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 ट्याकमा गाइरहेछ कि ट्याक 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 कसरी गइरहेछ भन्ने खालको त्यो चाहिँ हजुरलाई अब नेचुरली आउँछ क्या। त्यो मतलब कतै अब होइन बिटमा गाउने यसरी भन्ने खालको सिक्नुपर्छ जस्तो लाग्दैन मलाई, त्यो चाहिँ आफै आउँदो रहेछ क्या।
ए
असो बिट चाहिँ बजिसके पछाडि त्यसलाई फलो गरेर हान्ने त त्यो चाहिँ नर्मल प्रोसेस नै रहेछ मलाई यसो सोच्दाखेरि। फेरि कतिलाई म हेर्छु होइन, देख्छु होइन, म्युजिकभन्दा बाहिरको मान्छेहरूलाई चाहिँ त्यो बिट टेम्पोमा अब गाउनलाई अलिकति हुन चाहिँ उहाँहरूलाई त्यो आफू त्यो उसमा नभएर होला, त्यो गाह्रो चाहिँ गाह्रो चिज रहेछ है, पछि चाहिँ मलाई थाहा भयो। तर आफूलाई चाहिँ यो चाहिँ नेचुरल प्रोसेस हो जस्तो लाग्थ्यो क्या। जस्तो कतिले हुन्छ नि अब हामी ज्यामिङ गरिरहेको छौँ होइन, ज्यामिङ गरेर त अब गिटार बजाउँदा अथवा केही त्यो हुन्छ नि क्याजन स्याजन बजाउँदाखेरि त्यसलाई पक्रेर गीत नगाउने मान्छेले दायाँ बायाँ गाइदिन्छ क्या, तल माथि पारेर होइन।
त्यही त, त्यही त
होइन युजली अब हामीले गायो भने त स्वर जस्तो भए पनि त्यो टेम्पोको आइडिया चाहिँ हुन्छ नि त, त्यहीसँग गाइन्छ नि त होइन।
हो त्यही त।
त्यस्तो चाहिँ हुँदो रहेछ। अनि भाटभुट गरियो, त्यो भयो। त्यस पछाडि भिआइपी सवारी आयो त त्यो चाहिँ अब साकारसँग होइन हामीले धरानमै सुट गऱ्यौँ त्यो गाना। अनि त्यसको त्यो
भिआइपी, त्यसको भिआइपी सवारीको त्यो क्रिएसन चाहिँ केबाट कसरी तिम्रो कन्सेप्टमा आएको थियो?
ए भिआइपी सवारी चाहिँ के भन्दा त्यहाँको छोरी आएको थियो। त्यो पछाडि मसँग एउटा गीत थियो, एउटा दुई तिनवटै गीत थियो। त्यो मेरो लाइनमा चाहिँ हजुरलाई मेरो दाई भन्ने एउटा गीत थियो। तर अब एउटा अचम्मको कुरा चाहिँ मेरो दाई चाहिँ आजसम्म आएको छैन होइन। त्यो गीत मसँग छ, एल्बममा पनि छ, त्यो हजुरलाई स्पोटिफाईहरूतिर गएर सुन्न सकिन्छ होइन। अनि एकजना अर्जुन कटवाल भन्ने साथी छ, त्यो मान्छे पनि जे होस् खुसी लाग्यो। चियाको बोटमा भन्ने कभर छ नि दाइ, त्यो कभर उसको एकदमै राम्रो चल्यो।
राम्रो आयो,
अहिले मुम्बई बसेर म्युजिक गर्दैछ। अनि तर त्यो राम्रो कुरो चाहिँ के भने नि दाइ, जस्तो अब आफूले भेटेको मान्छेहरू एउटा हुन्छ नि, आफ्नो साथीहरू चाहिँ एउटा ठाउँमा पुग्दा आफूलाई पनि ल यो मान्छेलाई म पनि चिन्छु, मेरो साथी हो भनेर खुसी लाग्दो रहेछ क्या दाइ।
राम्रो, अफकोर्स हो, एक्ज्याक्टली हो नि।
अनि उसको त्यो अर्जुनको त्यो चियाको बोटोमा चल्दाखेरि मैले भन्थेँ क्या, कतिको रिङटोनमा बजिरहेको, कसैले टिकटक स्क्रोल गर्दा बजिरहेको सुन्दाखेरि चाहिँ ल यो मेरो साथी हो नि भनेर भन्ने क्या मैले। अनि अर्को अभिको पनि कुरा गरौँ। अभि पनि हजुरलाई अब हामी त्यो बेला उसको घर थियो, घरमा गएर एउटा उसकै रुममा एउटा ल्यापटप अगाडि बसेर म्युजिक बनाएर गरिरहेको मान्छे होइन। अनि अहिले चाहिँ अब फुल टाइम म्युजिक गरिरहेछ, काठमाडौँ बसेको छ, आफ्नै स्टुडियो खोलेको छ। इभन मुभीहरूमा ठुल्ठुलो ब्यानर, इभन कबड्डीमा उसको गाना थियो क्या, कबड्डीको लास्ट कुन थियो, कबड्डी कबड्डी
है
सुजन चापागाई, सुजन चापागाईसँग त्यो एनएक्सको के अरे त्यो क्या त्यो भाइरल धुम्नै त गरेको छ नि त सुजन चापागाईसँग त।
समथिङ होइन। अनि सुजन चापाईसँग पनि गरे, सुजन होइन नि, सिडी विजय अधिकारी होला,
सुजन के हो, सिडी विजय अधिकारी,
सिलगढी त्यो त ऊ त नेपाल आइडल।
सिडी विजय अधिकारी। त्यो आ भन्ने म्युजिक छ नि एउटा, त्यो चाहिँ पहिला एनएक्स मसको म्युजिक हो।
त्यो।
हो थाहा छ,
अनि उसले म्युजिक मात्रै भाइरल भयो सुरुमा, अनि पछि चाहिँ सिडी विजय अधिकारीसँग उहाँहरूको अब पछि बिटमा एग्रिमेन्ट भएर अनि सिडी विजय अधिकारीले पछि त्योमा गीत गर्नुभएको छ क्या।
म्युजिक मात्रै भएर हो त। एक गीत गरेको छ, मैले चाहिँ सुनेको मान्छे।
गीत चाहिँ पछि दूरी भन्ने गीत छ क्या त्यो, सुन्नुभएको छ?
ए
हो त्यो दूरी भन्ने, त्यो दाइ पनि मलाई अब खतरा लाग्छ होइन, भोइसको फर्स्ट सिजन विनर होला, फर्स्ट सिजन विनर हो होइन कि सेकेन्ड सिजन हो
खतरा खतरा यार। त्यसो को हो खै कुन चाहिँ हो तर हो कतै
फर्स्ट सिजन होइन, सेकेन्ड थर्ड होला।
भोइसको? भोइस होइन, फर्स्ट सिजनै होला भाइ,
होइन, नेपाल आइडलको होला होइन।
फर्स्ट सिजन होइन होला त यार,
कन्फर्म हो, फर्स्ट सिजन विनरको हो।
फर्स्ट सिजनमा त्यो हेर्नु पर्ला कि।
जे उसबाट।
अनि त्यो
अनि अर्को आशिष दाई पनि हुनुहुन्थ्यो नि त, आशिष बुबाजु, उहाँलाई पनि हामीले अब दाइ यहीँ दुबईमा हुनुहुँदो रहेछ, हामीले पर्फर्म गरेर ठाउँमै दाइले अब पर्फर्म गर्नुहुँदो रहेछ, जस खुसी लाग्यो उहाँलाई पनि भेट्दा। म त्यो बेला चाहिँ मलाई अब दाइलाई मैले भने पनि होइन, कतिले चाहिँ के गरी भन्छ भने जस्तो म भएँ होइन, कसैको अगाडि गयो भने बिग फ्यान ब्रो भनेर भन्छ, तर गीत चाहिँ एउटा मात्रै सुने हुन्छ होइन, कसै कसैले त्यो मान्छेले हुन्छ नि, हुन त्यो ठिक पनि होला, कसैलाई एप्रिसिएट गरिदियो तेरो लागि भनेर पनि भन्ने त्यो एङ्गलबाट ठिक पनि होला, तर कतिले चाहिँ अब यसो ल यसलाई भनिदिउँ नि त भन्ने हिसाबले पनि भन्छ, तर दाइलाई चाहिँ मैले भनिदिउँ नि त भन्ने हिसाबले चाहिँ होइन, उहाँको भोकल चाहिँ मलाई बवाल लाग्छ। मैले भोइसमै सुनेको थिएँ क्या त्यो सङ्गी, अनि अर्को एज ब्यान्डको एउटा गाना पर्फर्म गर्नुभएको थियो उहाँले होइन, नचाहेको नचाहेको होइन।
सप्तदूत राजसँगको कोल्याब।
अनि त्यो भिआइपी सवारीको जस्तो क्रिएसन भयो नि अब जस्तो तिमीले
भिआइपी सवारी चाहिँ अब ट्याक्क अर्को गाना बोल्दा बोल्दै कहाँ पुगेछ हामी फेरि,
ठिक छ ठिक जस्तै हो।
यो ठिक छ। अनि भिआइपी सवारी चाहिँ टाइम कम छ।
हामीसँग टाइम पो कम भएर अब सर्टकट हान्ने रहेछ।
भिआइपी सवारी चाहिँ के भयो भन्दा त्यो सोसल मिडियामा चाहिँ त्यो भर्खर भर्खर त्यो सवारीमा चाहिँ विद्यादेवी भण्डारीको त्यो उसमा पुरा घोडासोडा अगाडि लाएर होइन, गाडी साडीको लाइनहरू लाएर हो त्यो इस्यु आइरहेको थियो क्या त।
त्यही फर्स्ट क्लिक भएको तिम्रो माइन्डमा त्यसले गर्दा हो।
अनि सोसल मिडियामा चाहिँ ल यस्तो भयो अरे, यति घन्टा जाम भयो अरे काठमाडौँमा होइन, मान्छेलाई अनि त्यो हुन्छ नि मान्छेलाई त्यो चाहिँ अलिक बिगसट भयो भन्ने जस्तो लाग्ने क्या। अब हामी जनता हो होइन, अब हामीले त्यो अब त्यो प्रजातन्त्रमा आफूलाई चित्त नबुझाएको कुरा त प्रोटेस्ट गर्न पाइन्छ नि त, भन्न पाइन्छ, राख्न पाइन्छ होइन। सो त्यो चाहिँ अलिकति हुन्छ नि, त्यसरी त्यत्रो ठुलो डटफट चाहिँ नेपालभित्रै आवश्यक छ जस्तो लाग्दैन क्या। सो बाहिरको कोही राजा अथवा कोही ठुलै मान्छे आयो, उसलाई सेक्युरिटी दिने कुरामा त्यो ऊ छ होइन, सेक्युरिटीको बेसिक ऊ फलो गर्नु पनि आफ्नो ठाउँमा छ होइन, तर जनतालाई नै दुःख दिने गरी चाहिँ त्यो काम गर्नु खासै उचित लागेन मलाई पनि होइन। सो धेरैजनाले त्यो कुराहरू इस्यु उठाइरहेको थियो। अनि म चाहिँ एज अ आर्टिस्ट मैले चाहिँ त्यो कुरा अब हुन्छ नि, मैले भनेँ नि अघि इस्युजमा, सोसल इस्युजहरूमा अनि यस्तो कुराहरूमा स्टोरी टेलिङहरूमा चाहिँ अलिक बढी इन्फ्लुएन्स थिएँ क्या म त्यो बेला। अनि सो त्यो चिजलाई उठाएर गीत लेखिदिउँ नि त भनेर मैले चाहिँ दाइ त्यो भिडियो बनाउँछु भनेर गरेकै होइन। सो मैले चाहिँ दुई चार लाइन लेखेर अब यसो हुन्छ नि कुनै बिटमा अथवा मोबाइल रेकर्डिङ यसो बनाएर आफ्नो प्रोटेस्ट चाहिँ अब त्यो सोसल मिडियामा कहाँ अपलोड गरिदिन्छु भनेर भने।
गर्ने
मैले त्यो गाना लेखिसकेपछि एउटा साथीलाई सुनाएँ क्या, अनि उसले चाहिँ मलाई ल यो त दामी छ त, यसमा अब अरू अरू कुराहरू पनि जोडेर यसो त्यो हुन्छ नि मजाले गर्न भनेर भने क्या। अनि मलाई पनि ल अब त्यो तुइनको कुराहरू होइन, त्यो अहिले पनि नेपालमा होइन, मतलब यस्तो ठाउँ जहाँ चाहिँ तुइनबाट खोला आरपार गर्नुपर्ने ठाउँ पनि छ नि त, यत्रो हुन्छ नि 21औँ शताब्दीमा आइसक्दाखेरि पनि।
हो छ छ हो नि।
सो त्यो सबै चिजहरू कुराहरू एड गरेर भिआइपी सवारी बन्यो। अनि हामीले भिडियो सिडियो गऱ्यौँ। त्यो गीत त अब धेरै 40 लाखभन्दा 42 लाख लगभग लगभग त्यो छ युट्युबमा। सो त्यो गीत चाहिँ मेरो लागि चाहिँ होइन मान्छेले चिन्ने टर्निङ पोइन्ट भनौँ न, अब जस कुन गीत हो भनेर भन्दाखेरि भिआइपी सवारी भन्ने खालको भयो क्या।
टर्निङ। त्यो अनि जस्तो भिआइपी सर जब हिट भयो नि, अनि तिमीलाई कस्तो लाग्थ्यो हिट हुँदा चाहिँ?
हजुर
अब जस्तो अब कति फर्स्ट दिनमै भ्युज टन्नै गएको थियो कि कसरी के भएको थियो?
थिएन दाइ, थिएन, बिस्तारै गएको थियो। अपलोड गरेको 2-3 दिनमा हजुरलाई इन्क्रिज हुँदै गएको थियो, एक दिन दुई दिन दुई दिन हुँदै। सुरुमा त्यो बेला मेरो च्यानलै उ थियो क्या दाइ, युट्युब च्यानल भाइको घरमा बसेर बनायो क्या,
ए त्यो I mean त्यो त त्यो तिम्रो च्यानलमा हाल्दाखेरि त्यो सेकेन्ड गीत थियो कि गीत?
डाइभिड भाइको होइन। सुरुमा सेकेन्ड गीत थियो, यस्तो थियो भाइ, फर्स्ट गीत हामीले च्यानल एलएम जसले मेरो भिडियो बनाउनु भएको थियो उहाँहरूले अपलोड गर्नुभएको थियो, अनि त्यो सँगसँगै मेरोमा पनि मैले अपलोड गरेको थिएँ, हाम्रो एग्रिमेन्ट त्यही हिसाबले भएको थियो। तर उहाँहरूको उसमा चाहिँ अलरेडी सब्सक्राइबर थियो र त्यो अलिकति ग्रो भयो, राम्रै भ्युज गयो।
यत्रो पैसा खर्च गरेर सुरुमै अब रिस्क पनि नलिउँ न त भन्ने कुरा,
रिस्क पनि नलिउँ भन्ने पनि भयो हो।
अफकोर्स हो त, त्यो हुन्छ नि त।
अफकोर्स हामीले अब यत्रो मेहनत गरेर बनायो गाना, अब मतलब यो होइन कि मतलब म भाइरल हुन्छु त्यो हुन्छु होइन क्या दाइ।
गरिरहेको छ।
रिस्क नलिउँ भने।
रिस्क भन्दा नि भाइ कस्तो भने मलाई चाहिँ के थियो भने जस्तो मैले एउटा राम्रो स्टोरी, म आफ्नो क्रिएसनमा ट्रस्ट क्या होइन, मैले एउटा राम्रो चिज लेखेको छु, राम्रो चिज मैले मेरो 100% लाएर बनाएको छु, त्यो चिज चाहिँ म सकेसम्म धेरै मान्छेसम्म पुगोस् भन्ने चाहन्छु नि त दाइ होइन।
र पुऱ्याउनु अफकोर्स हो नि त, आफ्नो आफ्नो क्रिएसनको त माया हुन्छ
होइन त्यो हो, क्रिएसन त पुग्नु पऱ्यो नि त दाइ। सो त्यो पुर्याउने कसरी भनेर भन्दाखेरि भोलि मैले मेरोबाट हालिदिएँ होला, मैले चाहे जति मान्छेमा पुगेन भने त मलाई त्यो मजा आएन नि त।
मलाई, अफकोर्स हो नि त।
सो मेरो अल्टिमेट चाहना चाहिँ रिभ्यू आफ्नो ठाउँमा छ, मतलब मेरो चिज पुग्ने बित्तिकै मान्छेले ल बवालै भनेर भन्छ भन्ने पनि त छैन नि त होइन, आफ्नो आफ्नो ओपिनियन हुन्छ। हुन चाहिँ मलाई
तिमीलाई त्यो बेला थाहा थियो युट्युबबाट नि अब रिभ्यू यतो यस्तो के अरे रेभेन्यू पाउँछ, पैसा पाउँछ थाहा थियो?
होइन युट्युबबाट पैसा आउँछ भन्ने चाहिँ थाहा थियो, तर यति आउँछ उति आउँछ कति त्यो त 2076 वैशाख 2 गते हो पहिलो गीत अपलोड भएको।
ए थाहा थियो। कति सालको कुरा थियो? 76
76 भनेपछि 5 वर्ष हुन लागेछ, 5 वर्ष भयो नि, 5 वर्ष भयो,
ए ए भने भर्खर तिमीलाई थाहा त्यसो भए त त्यो कुरा थाहा।
थाहा थियो। अनि त्यस
किनभने पहिला पहिला हाम्रो जमानामा त त्यो युट्युबबाट पैसा आउँछ त्यो केही थाहा नै थिएन नि त।
हो,
हो अब केही थाहा नै थिएन।
दाइको जमानामा युट्युब पनि थियो र।
हट कहाँ म भर्खर के हो 27 मात्रै लाग्दैछ।
युट्युब आएको कतिमा हो त? 2002मा कि 6मा?
खै कतिमा आएको थियो?
2002मै हो जस्तो लाग्छ, 2मा या 6मा कतिमा आएको हो। अनि त्यो चाहिँ कहाँ पुगेको थियो हामी, त्यो छोरी गीत चाहिँ दुईवटा च्यानलबाट अपलोड भएको थियो। भिआइपी सवारी अपलोड गर्ने बेला मसँग सब्सक्राइबर थिएन, तर पनि मसँग होइन ल यो चाहिँ अब मेरैमा अपलोड गर्छु भन्ने भयो। अनि 2-3 दिन पछाडि चाहिँ म जब गर्थेँ, अब अहिले पनि जब गर्छु मेडिकल रिप्रेजेन्टेटिभ भएर होइन। अनि त्यो बेला चितवन गएको थिएँ क्या म, हाम्रो मिटिङ हुन्छ, मिटिङमा गएको थिएँ। अनि भिआइपी सवारी चाहिँ होइन अब पुरै बढ्न थाल्यो क्या, भ्यू बढ्न थाल्यो, सब्सक्राइबर बढ्न थाल्यो। अनि चाहिँ मलाई ल बवाल हुँदैछ भन्ने लाग्न थाल्यो क्या। अब हुन्छ नि मान्छेले मलाई मेरो चिज हेर्न थाल्यो, सुन्न थाल्यो होइन भन्ने खुसी हुन थाल्यो क्या मैले। अनि त्यति बेला चाहिँ एउटा छुट्टै खालको एक्साइटमेन्ट, छुट्टै खालको खुसी, ल यार मेरो सब्सक्राइबर पनि बढ्दैछ, मान्छेहरूले सुन्दैछ, चिन्दैछ, कमेन्टहरू हेर्छु भयो होइन, ट्रु सिट भनेर आइरहेछ, बवाल भनिरहेछ, ठुल्ठुलो ऱ्यापरहरूसँग कम्पेयर हानिरहेछ मान्छेले होइन। अनि त्यहाँबाट चाहिँ I'm doing something भन्ने खालको लाग्न थाल्यो। अनि तर अब बिचमा अलिकति अब गर्दै गर्दाखेरि होइन दुइटै जब र यसलाई यताउति म्यानेज गरेर लानुपर्दा चाहिँ थोरै टाइमले गर्दा अलिकति त्यो जुन बेला थियो त्यसलाई मैले अलिकति ग्याप बढी राखेँ क्या गीतहरू अपलोड गर्नलाई।
मैले चाहिँ त्यो चाहिँ हेरेको क्या, जब तिम्रो एउटा भइरहेको हुन्छ, फ्लो गइरहेको हुन्छ नि, ब्रेक गऱ्यो भने त्यो एकदम हुँदो रहेछ क्या, त्यसले चाहिँ लास्ट असर पर्दो रहेछ क्या।
ब्रेक भयो भने ब्रेकै हुन्छ।
त्यो चाहिँ मैले पनि हेरेको। जब भिआइपी सवारी बनायो भने त्यो म्युजिक भिडियो अब बनायो त्यो जमानामा हुन्छ नि, अब त्यतिखेर तिमी कतिमा पढ्थ्यौ त्यो बेला?
त्यो बेला चाहिँ, त्यो बेला भिआइपी सरमा त मैले ब्याचलर सकिसकेको थिएँ दाइ, मास्टर्स जोइन गरेको थिएन त्यति बेला, ब्याचलर चाहिँ सकेर म जब गर्दै थिएँ।
ए सही सही। भनेपछि के इन्कमहरू भइरहेको थियो, त्यो काम गर्दै थियौ?
भइरहेको इन्कम यस्तो दाइ, इन्कमै नभई त अनि मेरो ऱ्यापमा लाग्ने त ऊ नै थिएन क्या। जस्तो मैले चाहिँ सुरुमै के भएको भने मेरो चाहिँ अब म ऱ्याप लेख्न थालेँ, लेख्न थालेपछि अब मलाई त्यो रेकर्डिङ गर्ने यताउति इन्कम धेरै कुराहरू कहीँ त्यो दिमागमा थिएन क्या। अनि जब मैले जब सुरु गरेँ, जब सुरु गरेपछि अब अलिअलि इन्कम हुन थाल्यो, अनि अर्निङ हुन थालेपछि त्यो पैसा चाहिँ सेभिङ गर्न थालेँ अलिअलि। अनि पछि आँट आउनु,
कति पढ्दाखेरि चाहिँ तिमी जब गर्न थालेको?
मैले पहिलो जब सुरु गरेको त दाइ 11को इक्जाम दिएर होला लाइफको पहिलो जब गरेको मैले।
के तिमी आफै गएर गरेको कि जस्तो अब तिमीले अब त्यो घरको सिचुएसनले गर्दा गरेको कि कस्तो तिम्रो तिमी मैमा थियो कि म होइन गर्नुपर्छ भन्ने तिमीमा त्यो आफै?
त्यो होइन त्यो बेला चाहिँ अब ब्रेक थियो, 11को इक्जाम दिएको थिएँ होइन। अनि अब मैले त्यो हुन्छ नि अब त्यो बेला चाहिँ अलिकति पैसा भयो भने मलाई त्यो कम्प्युटर सम्प्युटर सिक्नको लागि हुन्छ नि, त्यो बेला हामी अब मेरो घरमा ल्यापटप कम्प्युटर केही पनि थिएन क्या, सो त्यो हुने कुरै भएन। अनि हामी चाहिँ त्यो इन्स्टिट्युटहरूमा गएर बेसिक कोर्स भनेर प्याकेज हुन्छ नि त 1500 1000 रुपियाँ कतिवाला होइन, अनि त्यो बेसिक कोर्सवाला त्यो एसएलसी दिएपछि फेसन हुन्छ होइन, त्यो बेला थियो हाम्रो बेला।
गर्छ हो नि गरेको। हो त।
बेसिक चाहिँ मैले गरिसकेको थिएँ एसएलसी दिएर। अनि 11को इक्जाम दिएर चाहिँ मैले ट्याली गरेको थिएँ क्या त, 11 कि 12को इक्जाम दिएर। त्यो किनभने म अकाउन्ट कमर्स पढ्दै थिएँ, अनि त्यो ट्याली सिक्यो भने चाहिँ पछि जागिर पाउन सजिलो हुन्छ भन्थ्यो, अनि ट्याली सिकेको थिएँ क्या त्यति बेला। त्यही ट्याली सिक्नको लागि मैले पैसा जम्मा गरेको थिएँ। अनि त्यो जब गरेँ। अनि त्यस पछाडिको जब चाहिँ मैले ब्याचलर सेकेन्ड इयर पढ्दा गरेँ डाइरेक्ट, 12 र फर्स्ट इयरमा गरिनँ। त्यो बेला चाहिँ म घरकै कामहरू धेरै गर्थेँ क्या दाइ। म पुरै हुन्छ नि यताउति गाई साईवाला हुन्छ नि, गाई साई पाल्ने, भात खानासाना बनाउने सब काम क्या, मतलब त्यो घरको कामहरू चाहिँ म धेरै थोक गर्थेँ, अलि रेस्पोन्सिबल नै थिएँ केटाकेटीदेखि नै। अनि त्यो पछाडि चाहिँ
त्यो फर्स्ट जब चाहिँ के गरेको थियो तिमीले?
दाइ मेरो लाइफको पहिलो जब एउटा स्टेसनरी पसलमा थियो। त्यो जब मैले 4 दिन गरेँ दाइ। अनि स्टेसनरी पसल
त्यो चाहिँ तिमी आफै खोजेर गयो कि जस्तो प्यारेन्ट्सहरूले अब फोर्स गरेर?
एउटा साथीलाई भने मलाई पनि काम खोज्दैन, यसो 2-4 पैसा हुन्छ, इक्जाम दिएर फ्री छु भनेर भने। अनि एक दिन हामी फिल्म हेर्न गएको थियौँ, अनि त्यसले एउटा स्टेसनरी पसलको साथीलाई चिन्दो, मतलब साउजीलाई चिन्दो रहेछ, साउजी यो मेरो साथी हो काम गर्छु भन्छ भनेर भने क्या। मान्छे चाहिरहेछ भने ल आउनु त भोलिदेखि भनेर भन्यो।
अनि बाबा आमा सोध्यो त्यो बेला म गर्छु यस्तो भन्दा के भन्नुभयो?
भोलिदेखि काम गर्न जानु छ म 2-4 दिन भनेर भने। अनि त्यो पछाडि अब ग्याप छ ल जान त भनेर भन्नुभयो। बुवा मम्मी पनि अब यस्तो क्या फ्याक्ट्रीमा जब गर्नुहुन्थ्यो, अब मम्मी चाहिँ अहिले जब गर्नुहुन्न, दुईजना फ्याक्ट्रीमा अब एज अ लेबर काम गर्नुहुन्थ्यो। अनि मम्मीले चाहिँ बिचमा छोडिदिनु भयो, बुवा चाहिँ गर्दै हुनुहुन्थ्यो। अनि बुवा अहिले पनि गर्नुहुन्छ, अहिले पनि एज अ सेक्युरिटी गार्ड काम गर्नुहुन्छ, 1-2 वर्ष गर्नुहुन्छ होला, त्यो पछाडि चाहिँ छोड्नुहुन्छ। अनि त्यस्तो थियो। अनि बिचमा चाहिँ अब त्यो जब फिक्स भयो, गएँ होइन। अनि 4 दिन काम गर्न थालेपछि अब त्यो हुन्छ नि, सुरु जबमा मान्छेलाई त्यस्तो हुँदो रहेछ क्या दाइ। अब त्यो स्टेसनरीमा काम के गर्ने भन्दा त्यो सामान उठाउने, देखाउने, दिने, उ गर्ने होइन, झ्याउ लाग्यो मलाई 4 दिन, ह्याट भएन भनेर त्यो 4 दिनको पैसा छोडिदिएँ।
उठाउने
त्यस पछाडि मैले एउटा मार्केटिङ गरेँ दाइ। त्यो लगभग लगभग त्यही ग्यापभरि 1 महिना गरेँ होला।
तर एउटा कम्पेरिजनमा के हेर्छु भने मैले धरानभन्दा विराटनगरमा त्यो छ है एउटा अपर्च्युनिटीहरू अलिकति त्यहाँनिर कम्पनीहरू छ, हो किन त्यो धरानमा छैन नि त फेरि, त्यस्तो पनि छैन क्या धरानमा, हो किन भन त त्यो कुराहरू क्या।
जब पाउनु, काम पाउनु सजिलो छ दाइ। यसो छ दाइ, छैन दाइ। त्यो विराटनगरमा चाहिँ हजुरलाई कस्तो छ भने अब फ्याक्ट्रीको अफिसहरू छ क्या, अनि त्यो अफिसहरू इन्डस्ट्रियल, अब विराटनगर त एरिया भयो नि त, अनि त्यसले गर्दा अनि त्यो सपहरू यताउतिमा यताउतिमा काम पाउन चाहिँ सजिलो हो दाइ।
टन्नै छ क्या, हो नि त, एरिया छ नि त, हो नि त,
अनि त्यो नर्मल काम गर्छु भन्दाखेरि चाहिँ अनि त्यस पछाडि त्यो मार्केटिङ सुरु गरेँ, त्यो गरेँ।
एक्ज्याक्टली।
अनि ब्याचलर पछाडि चाहिँ अडिटमा काम गरेको थिएँ दाइ, अडिट अकाउन्टहरू सकेर अनि अब अहिले चाहिँ 5 वर्षदेखि म
त्यसपछि जुन सेकेन्ड काम थियो नि तिम्रो, जस्तो सेकेन्ड काम गर्दा केमा गरेर सेकेन्ड काम चाहिँ कति पढ्दाखेरि गर्यो त्यो
सेकेन्ड पढ्दा दाइ त्यही त सेकेन्ड काम चाहिँ भनेको हजुरलाई त्यही बेला गरिहालेँ मैले क्या।
सेकेन्ड काम चाहिँ? ए फेरि त्यो अर्को के गर्यो अर्को त्यो चाहिँ?
त्यो 4 दिनको काम साम छोडे पछाडि त्यो हजुरलाई मार्केटिङ कस्तो थियो भने एउटा भेन हुन्थ्यो, त्यो भेनको पछाडि साइकल हुन्थ्यो, भेन हाँक्ने मान्छे एउटा हुन्थ्यो, म चाहिँ साइकलमा हुन्थेँ। अनि त्यो पछि साइकल डोराउँदै अब बिस्तारै त उसले भेन डोराउँथ्यो, मैले साइकल डोराउँथेँ, कहिलेकाहीँ नभए साइकल राखिदिन्थेँ, हिँड्थेँ म पैदलै क्या, पैदलै दिउँसो गर्मीमा हिँड्ने। अनि त्यो पछाडि त्यो भ्यानभित्र सामान हालेको हुन्थ्यो, अनि दोकान दोकानमा गएर साउजी यो मैले भुजिया ल्याएको छु बेच्न भनेर भन्थेँ। अनि भुजिया सुजिया हल्दीराम भुजिया हो दाइ,
त्यसो कस्तो पर्सेन्टेज दिन्थ्यो? कस्तो पर्सेन्टेज दिन्थ्यो, कसरी दिन्थ्यो?
नथिङ दाइ, स्यालेरीमा काम गर्थेँ दाइ।
ए स्यालेरी दिन्थ्यो?
अनि त्यो एक एक महिना जति काम गरेँ दाइ।
फर्स्ट स्यालेरी कति पाएको थियो त्यो बेला याद छ?
त्यो बेला दाइ मलाई याद छ 6500 रुपियाँ थियो क्यारे दाइ, दिएको थियो दाइ।
राम्रो दिएको रहेछ त नि। I think छ, तर होइन होला, होइन होला, तर तिमी अब तिमी भने त भर्खर त नि कतिमा भने 2000 आजभन्दा 5-6 वर्ष अगाडि होइन?
बिहानदेखि बेलुकासम्म हिँड्नु पर्थ्यो दाइ। अनि होइन अलिक बढी नै अगाडि हो दाइ, 6 भनेपछि 9 वर्ष अगाडि होला, 9-10 वर्ष अगाडि।
जुन फर्स्ट पाइन्ट तलब कस्तो लाग्यो, कस्तो फिल भयो तिमीलाई?
हातमा पैसा आयो खुसी भयो दाइ।
तर त झन् काम गर्नु मन लागेन।
त्यो पुरै महिना गरेँ नि दाइ मैले त्यो काम पनि, त्यो काम पनि मैले हजुरलाई 20-25 दिन कति 25 दिन हाराहारी गरेँ होला, किनभने अब त मलाई त फेरि यता 12 सुरु गर्नु थियो नि त।
ए 12।
अनि त्यो गरेँ, अनि त्यस पछाडि त्यो पैसा लिएँ, अनि अब त्यो ट्याली स्याली सिक्न हुन्छ भनेर अनि त्यहाँबाट सुरु गरेँ, ट्याली पनि सिकेँ दाइ।
बा मम्मीलाई त्यो पैसा आउँदाखेरि देखाएन के के?
होइन त्यस्तो एक्साइटमेन्ट भएन दाइ मलाई। त्यो मान्छेले भन्छन् कि दाइ फर्स्ट स्यालेरी यस्तो उस्तो होइन, यहाँ गरेँ त्यो गरेँ, घरमा सरप्राइज यो त्यो, मलाई त्यो त्यस्तो कहिले भएन क्या। अनि पहिलो कुरा, दोस्रो कुरा म चाहिँ अलिक एक्सप्रेसिभ पनि छैन क्या दाइ त्यस्तो। सो म चाहिँ अब हुन्छ नि बुवा आमालाई अब त्यो हुन्छ नि अब त्यो म मेरो मनभित्र छ होइन, तर मैले त्यो बाहिर देखाएर हजुरलाई यो गिफ्ट भन्ने होइन, अब त्यो माया त्यो म भित्र भए पनि म सो गर्ने खालको छैन क्या दाइ, मेरो नेचरै त्यस्तो छैन क्या।
त्यो
जस्तो म त्यो हुन्छ नि अब जस्तो बाबा आमाको मुख हेर्ने दिन हुन्छ नि त है, अब मान्छेहरूले अब हुन्छ लगेर केटाकेटीहरूले गिफ्ट दिइरहेको हुन्छ होइन, मैले हजुरको मुख हेरेँ भन्ने मिठाई चाहिँ यस्तो मुखमा हालिदिने टाइपको होइन, अनि बर्थडेमा त्यो उइस गर्ने, केक सेक काटिदिने, ल्याउने गर्ने, त्यो चिज मलाई छैन क्या दाइ। त्यो चाहिँ म त्यो एक्सप्रेसिभ नै छैन क्या त्यति हुन्छ नि। अब त्यो मुख हेर्ने दिन छ, मेरो बहिनी छ होइन, अनि मैले के ल्याउनु पऱ्यो भने किनेर ल्याइदिन्छु, अनि तँ लगेर दिए त, अनि बहिनीलाई दियो, उसले लगेर दिन्छ होइन। सो त्यो बुवा मम्मीलाई पनि थाहा छ अब यो यति एक्सप्रेसिभ छैन भनेर बुझ्नुहुन्छ क्या। मतलब मबाट त्यस्तो एक्सपेक्टेसन हुन्छ नि, यसले यस्तो सो गरोस् भन्ने गर्नु, यसले गरिरहेछ होइन, घरमा गर्ने पर्ने कुराहरू यताउति गरिरहेछ भन्ने खालको कुरा हुन्छ।
गर्छ गर्छ। त्यो मलाई त्यही के एउटा के फिल भयो भने जस्तो तिमी त्यही कुरा जस्तो तिम्रो सिचुएसनले गर्दा तिमी अब हरेकको परिपक्वता हुँदै गयो नि मान्छे होइन, त्यो कुरा नपरेको तिमी त्यो हुँदैन पनि थियो होला, हो कि भन न
त्यो कुरा नि दाइ मेरो राइटिङमा पनि देखिन्छ क्या दाइ होइन। जस्तो अब मेरो राइटिङ चाहिँ एकदम मान्छेहरूले म्याच्योर्ड छ भनेर भन्छ क्या दाइ। अब जस्तो अब अलिकति व्यवहारिक कुराहरू यस्तो थाहा नभइकन होइन, जस्तो मान्छे न्युजहरू हुन्छ नि, सोसल अब आफ्नो समाजमा के भइरहेछ, देशमा के भइरहेछ होइन, कसरी भइरहेछ टाइपको कुराहरू, पोलिटिक्ससँगदेखि लिएर एभ्रिथिङ यस्तो यस्तो टेक्निकल कुरामा चाहिँ म भन्दिनँ दाइ। टेक्निकल चाहिँ अलिकति अझै म पछाडि नै छु दाइ। त्योदेखि बाहेकको यो ओभरअल पोलिटिकल, जियोग्राफिकल भनौँ न, यस्तो यस्तो कुराहरू, अनि अथवा अलिकति हुन्छ नि त्यो सामाजिक नेचरहरू टाइपको कुराहरू, यस्तो स्टडीमा चाहिँ अलिअलि अलिअलि इन्ट्रेस्ट राख्छु क्या म दाइ। अन्त त्यसले गर्दा मलाई राइटिङमा पनि हेल्प गर्छ क्या दाइ, राइटिङमा पनि हेल्प गर्छ।
भाइले घडी यस्तो यस्तो गर्दैछ के हो? चिलायो क्या, हाँचिलायो।
होइन, हिजो यहाँ आएर किनेको दाइ होइन,
ए म त हाँचिलाएछ क्या।
देखाउनु पनि पऱ्यो भनेर होइन, फ्लेक्स हान्ने खाले पनि छैन दाइ, म नेचर पनि त्यस्तो छैन होइन।
होइन थाहा छ।
तर अब It is what it is.
हल्का।
हिजो किनेर आज क्यालकुलेटर किन्दा थाहा गएर क्या।
अब पोडकास्ट हुँदा होइन लुकाउने ढाँट्ने कुरा आउँदैन। हिजो दुबईमा आएर घडी किन्यो होइन, घडी अब समथिङ थियो, त्यसलाई नेपाली पैसामा मैले कन्भर्टै गरेको थिइनँ होइन। अनि आज चाहिँ टक्क क्यालकुलेटर थिचेको नेपालमा 20,000 माथि पुगेछ, ला यत्रो पैसा किन खर्च गरेँ मैले घडीमा भयो सुरुमा चाहिँ। अनि फेरि घडी हेरेँ, ल यत्रो पैसा घडी लाउँदैछु है भन्ने पनि भयो।
होइन, कोही कोही बेला आफ्नो इच्छाहरू पनि पुरा गर्नु सक्छ। तिमीले आफ्नो यत्रो गरिरहेको छौ होइन, एउटा नराम्रो कुरामा तिमीले वेस्ट गरेको छैन नि त होइन, यो चाहिँ
छैन दाइ, मलाई त्यो मोबाइल ग्याजेटहरू युजल्ली ग्याजेटहरूमा यताउति म त्यति पैसा खर्च गर्दिनँ दाइ, तर ग्याजेटमा पनि के कुरामा चाहिँ इन्ट्रेस्ट लाग्छ भन्दाखेरि मलाई घडी चाहिँ अलिकति इन्ट्रेस्ट लाग्छ क्या दाइ, घडी चाहिँ अलिकति लाउन मन लाग्छ।
होइन, आफ्नो इच्छा भएको कुरा तिमीले गरिरहेको छौ होइन, एटलिस्ट आफ्नो सानो सानो कुराहरू त आफूले पुरा गर्न सकिन्छ नि त, हो कि नि त?
त्यो फिजुल हुन्छ नि अब सो अफको लागि फ्लेक्सकै लागि यो त्यो चेन यताउति भन्ने कुराहरू चाहिँ म गर्दिनँ होइन।
त्यो त्यस्तो त्यो
सो घडी चाहिँ अब जेन्टलनेस पनि देखिन्छ मलाई त्यो अब, किनभने
रोलेक्स छ नि त फेरि, यो त रोलेक्स के अरे, के भन्ने हामीले यो के अरे फोसिलको
ए होइन फोसिलले एसेम्बल गरेको रोलेक्स हो।
रोलेक्स। अनि हुन्छ जस्तो तिम्रो त्यो वार्तालाप छ नि, एक्ज्याक्टली त्यो बाबामाले जस्तो तिमी यो गर्दैछ है भनेर थाहा पाउनु भएपछि उहाँहरूले कस्तो रियाक्ट गर्नुभएको थियो त्यो बेला?
ए अब हेर्नु दाइ, त्यो पनि इन्ट्रेस्टिङ छ दाइ। त्यो वार्तालापमा जस्तो क्यारेक्टर छोराको छ नि, त्यो क्यारेक्टर पनि मेरो छैन क्या कुरा भन्नु होइन। अब म ड्रिङ्क सिङ गरेर होइन घरमा गएर त्यो लफडा गर्ने अथवा अरू सब्सटेन्सहरू खाने ओर्ने टाइपको यताउति त्यो पनि छैन। सो त्यो पनि विशुद्ध कन्टेन्ट हो क्या। सो मेरो घरमा ऱ्याप नहान भन्ने बुवा उसमा बुवासँग भयो गीत चाहिँ हुन्थ्यो, पहिला पहिला गीत गाउँथेँ घरमा म केटाकेटी हुँदाखेरि, अनि ठुलो स्वरमा गीत सित गाउने अनि ए पढ्न बस्न हो बरु गीत गाउनुभन्दा टाइपको चाहिँ हुन्थ्यो। यत्रो थर्काएर तेरो भविष्य बर्बाद हुनेवाला छ यसरी गीत गाइस् भने बरु पढिस् भने दुई चारवटा कुरा सिक्छस् भन्ने टाइपको चाहिँ हुन्थ्यो। तर ऱ्याप हानेर यताउति भन्ने टाइपको चाहिँ हुँदैन थियो। अनि त्यो चाहिँ अब हुन्छ नि अब एउटा क्यारेक्टर नै क्रिएट गरेर उसो घरमा हुन्छ नि घरमा बाउसँग लफडा भइरहेको टाइपको एउटा इन्ट्रेस्टिङ पनि हुन्छ। युजली ऱ्यापरहरूको त्यो एउटा घरमा अलिकति हुन्छ नि धेरैको बाबाआमासँग चाहिँ अलिकति, किनभने अब एउटा जेनेरेसन ग्याप पनि हुन्छ अनि अलिकति मिसगाइडेड पनि हुन्छ क्या कतिपय ठाउँमा। अब त्यो चाहिँ मिसगाइडेड क्यारेक्टर नै हो नि त त्यो मैले राखेको त, जसले चाहिँ अब त्यो यताउति ड्रिङ्किङ अथवा त्यो हुन्छ नि गाँजा साजा यताउति चिजलाई चाहिँ कुल लिएर अब बसिरहेछ त्यो कुराहरूलाई होइन। अनि बाउलाई चाहिँ तिमीलाई थाहा छैन म कुल नै यो चाहिँ देखाउनु पर्ने कुरा हो ऱ्याप हान्नको लागि भन्ने खालको एउटा कन्सेप्ट राखिरहेछ, त्यो क्यारेक्टरलाई पक्रेर दिएको हो क्या। मतलब मान्छेको कन्सेप्ट चाहिँ कस्तो छ भने ऱ्यापर हुनको लागि चाहिँ म अलिकति कुल, अलिकति फ्लेक्स हान्ने, अलिकति अब त्यो सब्सटेन्सहरू युज गर्ने हुनुपर्छ भन्ने खालको कन्सेप्ट पनि छ क्या कति मान्छे केटाहरूमा क्या।
छैन, मान्छे केटा हो त्यो छैन छैन
त्यो चिज जरुरी चाहिँ छैन क्या होइन। अब चाहिँ कतिजना बाहिर देखाउँदाखेरि हुन्छ नि अब त्यो क्यारेक्टरमा मैले त्यो देखाएँ होला होइन, त्यो चिजमा ऱ्याप हान्न के चाहिन्छ, बेसिक कुरा के चाहिन्छ, राइटिङ चाहिन्छ पहिलो कुरा, आफ्नो लिरिक्स आफै लेख्नु पऱ्यो। दोस्रो कुरा ऱ्याप हान्ने अब एउटा हुन्छ नि फ्लो भोकलको आइडिया चाहिन्छ होइन। सो त्यो बेसिक त्यो कुराहरू भयो, अनि म्युजिकको नलेजहरू, यस्ता यस्ता कुराहरू चाहिन्छ नि त। ऱ्याप हान्नलाई त कुनै चिज खानुपर्छ गर्नुपर्छ भन्ने छ त, खानुपर्छ भन्ने त ऱ्यापको त त्यो उसमै नम्सै पर्दैन नि होइन।
छैन, पर्दैन पर्दैन।
यदि कसैले हुन्छ नि अब स्मोक गर्छ अथवा ड्रिङ्क गर्छ आफ्नो पर्सनल लाइफलाई हार्म नगर्ने गरी भनेदेखि त्यो चिज नराम्रो भनेर भन्ने कुरो पनि आउँदैन, उसको हेबिट हो, उसको पर्सनल लाइफ हो होइन। तर जसमा चाहिँ यो चिज चाहिँ ऊ भएको छ होइन, मतलब ऱ्याप हान्नको लागि चाहिँ म यस्तो कुराहरू, ऱ्यापर हुनको लागि चाहिँ म यस्तो हुनुपर्छ भन्ने खालको छ, त्यो चाहिँ गलत हो, त्यो चाहिँ गलत कन्सेप्ट हो।
हुनुपर्छ भने चाहिँ त्यो चाहिँ ब्याड कन्सेप्ट हो। अनि मलाई जस्तो त्यो वार्तालापको सुट भयो नि त्यतिखेर अब जस्तो तिमीले त मान्छे क्यारेक्टरहरू पनि हालिरहेको हुन्छौ होइन, नर्मल मान्छेहरू हालिरहेको छ, तिनीहरू दामी गरिरहेको हुन्छ होइन, त्यो बेला तिम्रो कन्सेप्टमा आएन कि बाबा मम्मीलाई नै राखौँ भन्ने कुरा आएन, सोच दिमागमा आएन त्यो बेला?
हजुर होइन दाइ, होइन, बुवा मम्मीले त्यो अब क्यारेक्टर देखाउन अलि सक्नुहुन्न नि त।
होइन, तिमीले अब कति कति त ल्याएको छ नि मान्छेहरू, नर्मल मान्छेले गरिरहेको छ, त्यही पनि दामी गरिरहेको छ। त्यतिखेर यस्तो केहीमा आएन, त्यो माइन्डमा आएको थिएन यस्तो त्यो बाबा मम्मीलाई राखौँ रियलमा यसलाई गरिदिउँ भनेर आएको थियो?
होइन दाइ, त्यो त आउँदै आएन दाइ, आउँदै आएन।
आएन, आउँदै आएन, लाग्दैन त्यस्तो बाबा राखेको कस्तो हुन्थ्यो होला जस्तो लाग्दैन?
यस्तो भयो
तर हुन त तिम्रो माइन्डमा थिएन, अहिले मैले सोधेँ मात्रै, तर पनि हुन्छ नि
होइन, यो चाहिँ अब यो चाहिँ फर्स्ट टाइम मेरो दिमागमा आएको क्या, अहिले हजुरले सोधेपछि राखेको भए के हुन्थ्यो भनेर क्या।
हो कि कस्तो झन् एउटा रियल हुन्थ्यो नि त, एउटा हुन्छ हो कि नहुन त, ठ्याक्क बाबा मम्मी नै भयो कस्तो दामी हुन्थ्यो होला भनेर मैले क्या अब म त्यो क्यारेक्टरमा घुसाएर होइन सही हुन्थ्यो। अहिले चाहिँ ठ्याक्कै मलाई पनि ठ्याक्कै माइन्डमा आएको हो कि अन्त अलिकति रियल त्यो कुरा देखिन्थ्यो कि जस्तो लागेर भन्नाले।
यस्तो हो, दुईवटा कुरा। अब जस्तो पहिलो कुरा मेरो बाबा मम्मी क्या त्यस्तो एक्टिङ गर्न सक्नुहुन्छ क्या,
होइन भन्नाले त्यो कन्भिन्स गरेर होइन, यो एउटा नयाँ पनि हुन्थ्यो कि जस्तो लागेर मलाई, हो कि नभए त, किनकि
हुन्थ्यो यदि होइन, यदि गर्न सक्ने अथवा आर्टिस्टिक फिल्डबाटै अथवा यस्तो कुराहरू चाहिँ अब जस्तो घरमा हुन्छ नि, जिन्दगी कहिले त बुवाले न टिकटक शुद्ध त्यो यत्रो ट्रेन्ड आउँछ। अहिले त बाबाआमाले पनि घरमा हुन्छ नि, हजुरलाई हेर्नु कि नेपालतिर होइन, नेपाल के भन्नु अब एउटा नेपालीले जहाँ बसे पनि टिकटकको ऊ आइसके पछाडि चाहिँ बुढा बुढा मान्छेहरूले पनि हुन्छ नि अलिकति एक्सप्रेसन दिने खालको, एक्टिङतिर इन्ट्रेस्ट देखाउने खालको त्यो भएको छ क्या त्यो चिज। तर अब मेरो बुढाको कुरा गर्नुहुन्छ भने कहिले त्यो टिकटक सुद्धा नबनाउने मान्छेले कसरी सक्नु होला, मेरो त त्यो दिमागमै आउँदैन क्या होइन, त्यो आएन। अनि अर्को कुरा चाहिँ दाइ मलाई यो त्यो गीत चाहिँ अलिकति फनी फनी पनि देखाउनु थियो क्या। फनी फनी देखाउनलाई चाहिँ म जानी जानी म डुवेल क्यारेक्टर गर्छु भन्ने सुरुमै मेरो माइन्डमा आयो क्या। सो अलिकति अब हुन्छ नि मान्छेले हेर्दाखेरि ल यही मान्छे दुइटा बनाएको छ भन्ने थाहा पाओस् क्या, थाहा पाओस्, अनि थाहा पाएर पनि हल्का फनी फनी लागोस् क्या मान्छेलाई, हल्का हल्का स्माइली फेसमा हेरोस् क्या त्यो गीत भन्ने मैले सुरुमै भिडियोको कन्सेप्ट रेडी गर्नु अगाडि नै गीत लेख्दैखेरि त्यो मैले सोचेको थिएँ र त्यो कन्फर्म भयो। अनि अर्को कुरा जस्तो अब मेरो भिडियोको क्यारेक्टरहरू हुन्छ नि, भिडियोको क्यारेक्टरहरू सबै प्रोफेसनल हो नि दाइ फेरि,
है सबै
जस्तो कोही लगभग 90% प्रोफेसनल हो। किनभने त्यो दिदी जो हुनुहुन्छ नि त्यो वार्तालापमा आमा बन्नुभएको क्यारेक्टर, उहाँ गुरुकुलको थिएटर एक्टर हो, वर्षौँदेखि गरिरहेको खतरा एक्टर हो, थिएटरमा नाटक गर्ने दिदी हो होइन।
आमा भन्नु।
अरू हामीले जस्तो त्रासमा हामीले त्यो एउटा बहिनीलाई युज गरेका छौँ एसिड एट्याकवाला, त्यो बहिनी पनि नाटकहरू गरेको बहिनी हो, काम गरेको बहिनी हो होइन। सो दिदी उहाँको मम्मी भइहाल्नु। अर्को भिलेनवाला छ त्यो चुरोट खाएको त्यो एसिड हान्नेवाला साथी क्या त्यो त्रासमा होइन, भरत हो उसको नाम, भरत कार्की, त्यो मान्छे दाइ खतरा एक्टर हो दाइ, नेक्स्ट लेभल।
है
रङ्गेली भन्ने अस्ति फिल्म आएको थियो नि, रङ्गेली, रङ्गेलीमा छ त हो, रङ्गेली पनि खेले।
ए हो।
अनि अहिले सुदर्शन थापाले एउटा फिल्म बनाउँदै हुनुहुँदो रहेछ, अनि उहाँको फिल्ममा पनि ऊ सेलेक्ट भएको छ। उसो भनेपछि they are लगभग 95% चाहिँ मतलब कतै न कतै एक्टिङ गरेको मान्छेहरू हो क्या। सो त्यही नै हो दाइ।
तिम्रो अहिलेसम्म हुन्छ नि सबैभन्दा आफूले लेखेकोमै हुन्छ नि एकदम मनपर्ने हुन्छ नि यो चाहिँ यस्तो दामी छ यार, कुनै कति कति क्रिएसनहरू चाहिँ कस्तो नचले पनि तर त्यो लास्ट दामी लाग्छ क्या मलाई, यो चाहिँ भइदिएको भए हुन्थ्यो भन्ने हुन्छ नि, कुन छ तिम्रो त्यो छ कुनै त्यस्तो?
बवाल छ एक्ज्याक्टली दाइ। मलाई अब डिफ्रेन्ट डिफ्रेन्ट वेमा छ त्यस्तो चाहिँ होइन, जस्तो अब चल्यो भिआइपी सवारी दाइ होइन, तर राइटिङ वाइज मलाई मेरो राइटिङ वाइज चाहिँ यो चाहिँ एउटा हुन्छ नि लेभलको छ भन्ने चाहिँ लाग्ने अमर कृति भन्ने मेरो गीत हो, स्वर्णिम अक्षर शिलालेखमा लेखिनेछ कहानीवाला।
के बारे थियो त्यो?
त्यो चाहिँ अब हुन्छ नि राइटिङ नै सो गरेको क्या, मतलब एउटा के भन्छ फ्री भर्स टाइपकै, कुनै टपिकमा नभएर बार्स आफ्टर बार्स क्या, त्यो एउटा हुन्छ नि आफ्नो
Not at any topic, कुनै टपिकमा।
रिलिज गरेको छ त्यो?
आफ्नो आफ्नो त्यो मेनिफेस्टो टाइपको क्या, त्यो मैले आफूले आफूलाई भइसकेको छ दाइ।
त्यो रिलिज गरेको छ?
मैले यहाँ भनिरहेको छु क्या, मतलब स्वर्णिम अक्षर शिलालेखमा लेखिनेछ कहानी होइन, मेरो बोली चाहिँ एक दिन बाढी बन्छ भनेको क्या, मतलब त्यो म एक दिन यस्तो काम गरेर जान्छु कि होइन, मेरो बोली चाहिँ
सुनिदिउँ न त हल्का ल यसको भर्स।
त्यही छ दाइ। स्वर्णिम अक्षर शिलालेखमा लेखिनेछ कहानी, हाम्रो बोली बन्छ बाढी, शरीर भएपछि खरानी, आउँदा थिएनौँ खानदानी, आयौँ खाली हात हामी, अब 200 वर्ष लाग्छ हाम्रो मेटिन निशानी, मृत्यु पश्चात नि जीवित म कलिको अस्वस्थामा, कलममा क्रान्ति, भूपी भैरवको सम्मिश्रण छ ममा, मान्छु महादेव गर्वले भन्छु हिन्दुत्व हो धर्म, भयो बुद्धत्व प्राप्ति जब सुने मैले यम, ओम शिवाय नम साक्षात सरस्वती कण्ठमा, साल 2052 रुद्रदेवीको घरमा जन्म, सिके हिलोमा पौडन, खाली खुट्टा दौडन, उमेर 27 मेरो विद्या बारिधि सङ्घर्षमा। यस्तो छ क्या दाइ। मतलब हरेक चिजलाई मैले के जस्तो स्वर्णिम अक्षर शिलालेखमा लेखिनेछ कहानी होइन, हाम्रो बोली बन्छ बाणी, शरीर भएपछि खरानी भनेको हामी चाहिँ, म चाहिँ एउटा आर्टिस्टको काम गरिरहेको छु होइन। सो हामी लगभग लगभग कुनै दिन त संसारमा सबले जानु छ होइन छोडेर। सो म पनि गइसके पछाडि पनि मेरो चाहिँ त्यो हुन्छ नि बोली चाहिँ ल यो मान्छेको वाणी हो, यसले यस्तो बोलेको थियो, यस्तो केही कुराहरू शब्दहरू छोडेर जान्छौँ नि त हामी, गीत छोडेर जान्छौँ नि त होइन। सो त्यो चिज चाहिँ एउटा केही न केही रहिरहोस् भन्ने कुरा हो क्या। अनि साल 2052 भनेको चाहिँ मेरो डेट अफ बर्थ नै हो क्या। 2052 रुद्रदेवीको घरमा जन्म। रुद्रदेवी भन्दाखेरि चाहिँ हजुरलाई त्यो भगवान्को नाम पुकारेको हुन्छ।
तर मम्मीको
रुद्र मेरो बुवाको नाम हो, देवी मेरो मम्मीकै नाम हो क्या।
देवीको
सो अनि यसो सोचेँ मैले होइन, रुद्र देवी ल बाबुआमाको नाम नै शिव र पार्वती छ क्या, त्यो पनि मिलेकै हो नि त दाइ होइन। बाउ एउटा घरमा जन्मिए, रुद्र भएर जन्मिएँ होइन, नाम बाबामाले रुद्र राखिदिएँ। अब त्यो मान्छेको देवी नाम गरे क्या केटीसँग बिहे हुन्छ भन्ने त कसैले सोचेको थिएन होला नि त, एरेन्ज म्यारेज भयो त्यो बेला। त्यो बिचबाट रुद्र र देवी भन्ने नामकै मान्छेबाट चाहिँ म जन्मिएँ भनेपछि I'm something क्या। त्यो चिजलाई मैले त्यसमा राखिदिएँ क्या। रुद्रदेवीको घरमा जन्म, सिकेँ हिलोमा पौडन, खाली खुट्टा दौडन, उमेर 27, त्यो गीत रिलिज हुँदा म 27 वर्ष थिएँ, उमेर 27 मेरो विद्या बारिधि सङ्घर्षमा भनेको मैले 27 वर्ष हुँदाखेरि पनि मैले सङ्घर्षमा चाहिँ म पिएचडी होल्डर छु क्या, मतलब मैले त्यति कुराहरू गरेको छु भनेर क्या। मतलब म 27 वर्ष हुँदाखेरि मैले आफ्नै अब काम गरेँ, मैले भनिहालेँ अनि चिप्सको त्यो हल्दीराम भुजिया बेच्दै हिँड्थेँ म दाइ। त्यस पछाडि अब मेरो लाइफमा अर्को फेज आयो, म चिप्स बेच्दै हिँड्थेँ दाइ होइन। सो अब स्टेसनरीमा काम गर्नेदेखि लिएर पढ्दाखेरिदेखि लिएर एभ्रिथिङ डेढ डेढ घन्टा, सवा सवा घन्टा होइन, 1.5 घन्टा साइकल हाँकेर 8,900 रुपियाँ तलबको लागि म धुलै धुलो उड्ने बाटोमा काम गरेँ मैले। सो I done something, मलाई खुसी लाग्छ त्यो कुरा। अहिले सम्झिँदा म टेबल ठोकेर भन्छु मैले गरेँ यो कुरा, गरेँ दाइ होइन।
त्यो त्यो केही कुराले त तिमीलाई अहिले यस्तो यो भयो एक्ज्याक्टली।
सो अब मेरो दाइ यसो सोच्नु नि दाइ होइन, ल ठिक छ मैले धेरै कुरा उखाड्न अझै बाँकी छ दाइ होइन, धेरै कुरा छ। तर यसो सोच्दा एउटा जुट मिलमा होइन, फ्याक्ट्रीमा जुट मिलभित्र लेबर काम गरेर मेरो बुवा आमाले मलाई हुर्काउनु भयो, ठिक छ। त्यो हुर्काएको मान्छे आज गेस्ट म दुबईमा आएको छु दाइ पर्फर्म गर्नलाई दाइ, I have done something नि होइन दाइ, होइन
अफकोर्स बाबामा पनि प्राउड हुन्छ जे कुरा हो किन? अफकोर्स त्यो यस्तो हो क्या, बाबामाले के भने आफ्नो छोराले गरेर कसलाई खुसी लाग्छ, छोराछोरीले एउटा सानो गर्दा पनि यस्तो प्राउड लाग्छ कि हो किन त?
कसलाई खुसी लाग्छ होइन दाइ, होइन होइन, त्यही त दाइ हो।
एउटा तिमीले सानो एउटा केही गर्दा पनि यति प्राउड हुन्छ कि हो किन भने त्यही मात्रै चाहिने हो क्या आफ्नो प्यारेन्ट्सलाई, हो किन भन त?
अनि त्यो चिज चाहिँ मैले अब त्यो दिइरहेको छु भन्ने कुरा चाहिँ अब गर्छु म एक दिन होइन। कलिको अश्वत्थामा भनेको चाहिँ दाइ यस्तो क्यारेक्टर हो होइन दाइ। मान्छेले ऱ्याप भनेपछि या या फ्लेक्स भन्छ होइन दाइ, अब मैले अश्वत्थामालाई छिराइरहेको छु क्या यहाँ। सो हाम्रो हिन्दू उसमा चाहिँ अश्वत्थामा भन्ने एउटा क्यारेक्टर हो जो चाहिँ अहिले पनि जिउँदो छ भन्छ क्या दाइ। हनुमान, अश्वत्थामा यो क्यारेक्टरहरू कतिजना चाहिँ जिउँदो छ भन्छ। म चाहिँ कलियुगको अश्वत्थामा हुँ होइन, मतलब अश्वत्थामा यो अर्थमा होइन कि अश्वत्थामा कि म अवतार हो भन्ने होइन क्या, मतलब मेरो अंश चाहिँ मैले दिएको चिजहरू क्रिएटिभिटी चाहिँ त्यो मर्दैन, त्यो जीवित रहन्छ भन्ने टाइपको कुराहरू अनि यस्तो यस्तो। अनि त्यो राइटिङ चाहिँ दाइ बवाल छ। सो मैले बेस्ट भन्दै थिएँ है के के छ भनेर, कहाँ पुग्यो दाइ। सो अमरकृति चाहिँ मलाई राइटिङ वाइज बेस्ट लागेको गीत हो दाइ। स्टोरी टेलिङ अब मेरो बेस्ट पार्ट हो। स्टोरी टेलिङ वाइज चाहिँ छोरी र त्रास दुइटै फाइनेस्ट स्टोरी टेलिङ। मैले लेखिसके पछाडि मलाई आफैलाई नि यस्तो काँध पछाडि हुन्छ नि यस्तो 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 गर्न मन लागेको क्या, तैँले लेखिस् भन्ने क्या होइन, मतलब त्यो चिज लागेको हो क्या दाइ। मतलब त्यो हजुरले जुनै मान्छेले पनि as a story telling wise स्टार्टिङदेखि एउटा स्टोरीलाई लिएर गएर घरको छोरी हुर्की पढ्दै थिए स्कुलमा, बाटोमा यो मान्छे भेट्यो, यसरी रेप भयो, यसो भयो, यसो यसो भयो, मैले त्यसलाई मारिदिएँदेखि लिएर एउटा यदि एउटा राम्रो डिरेक्टर हो भने मुभी बनाइन्छ दाइ त्यसमा छोरीमा होइन। जस्तो त्रासको कुरा गर्छ हामी एसिड एट्याकमा होइन, त्यो घरमा बिहान अब खानासाना खाएर होइन बहिनीले अब के भन्छ आमाको छोरी निस्किएको छ, एउटा केटाले ऱ्यागिङ गरिरहेको छ वर्षौँदेखि महिनौँदेखि होइन, घरमा बाहिर गरिरहेको छ। सो त्यो चिज ल्याउँदै ल्याउँदै जोड्दै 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 मैले लास्टमा, अनि लास्टमा चाहिँ उसको कन्फिडेन्ट पनि बिल्ड, मतलब त्यो बुस्टअप गरिदिएको छ क्या अन्तिममा चाहिँ होइन, के भएर मतलब यो भए पनि म चाहिँ जिएर देखाउँछु, म यसको लागि बाँचेर देखाउँछु भन्ने टाइपको कुराहरू पनि मैले त्यहाँ लास्टमा राखिदिएको छु। किन नेगेटिभ मात्रै एसिड हान्यो मेरो जिन्दगी बर्बाद भन्न मैले मिल्दैन क्या। सो एउटा पोजिटिभ म्यासेज जसले सुन्छ त्यसलाई पनि म बाँचेर गरेर देखाउँछु भन्ने खालको म्यासेज पनि जानु पऱ्यो भन्ने लाग्छ क्या। स्टोरी टेलिङमा चाहिँ त्यो दुइटा हुँदा। अनि मलाई सुन्न मजा आउने गीत चाहिँ दुइटा छ फेरि, जुन चाहिँ मैले मेरो घरमा म युजली मैले लेखिसकेको गीत दाइ रिलिज हुनु अगाडि सुन्छु, रिलिज भइसके पछाडि या त कतै सो गर्न जाँदैछु भने प्र्याक्टिसको लागि बजाएर गाउँछु सुन्छु।
के चाहिँ?
सो त्योदेखि बाहेक चाहिँ मेरो गीत मै सुन्छु चाहिँ म धेरै सुन्दिनँ दाइ। दुइटा गीत चाहिँ मैले मेरो सबैभन्दा बढी सुनेको दाइ, एउटा स्पटलाइट चाहिँ मलाई बवाल आफैलाई पनि मजा आउँछ दाइ, अनि अर्को चाहिँ अङ्गालो माया रहेछ रको रिमिक्स क्या, त्यो दुइटा गीत चाहिँ मलाई मजा आउँछ।
एउटा क्वेसन है, एउटा क्वेसन दाइलाई ल।
भन
लाइक हुन्छ नि अब ऱ्यापरहरूले त गीत लेखेर भिडियो बनाउँछ नि त, but you portray the video and you write the song. तर त्यही त हो के तपाईँ हुन्छ नि अरू ऱ्यापरहरू भन्दा चाहिँ किन चाहिँ डिफ्रेन्ट हुनुहुन्छ जस्तो लाग्छ, कसरी चाहिँ डिफ्रेन्ट बन्नु क्या?
पहिलो कुरा तिमीलाई म अरू ऱ्यापरभन्दा डिफ्रेन्ट छु जस्तो लाग्छ लाग्दैन?
होइन त्यो होइन डिफ्रेन्ट छ जस्तो लागिरहेको छ, किनभने म तपाईँले त्यही त तपाईँले भिडियो सोचेर चाहिँ गर्नुहुन्छ नि त।
Exactly, thank you.
सो तपाईँलाई चाहिँ कसरी चाहिँ भन्छ नि किन चाहिँ त्यस्तो भयो चाहिँ म कसरी चाहिँ त्यस्तो गर्न गरिरहेको छु भनेर
तिमीले क्वेसनको लास्टमा ऊ अलिक तिमी नै कन्फ्युज जस्तो लाग्यो। तपाईँले चाहिँ जस्तो भिडियो चाहिँ सोचेर गर्नुहुन्छ नि त, भनेपछि तपाईँलाई लाग्दैन यो चाहिँ अलिक डिफ्रेन्ट कुरा हो भने जस्तो सोध्न खोजे होला तिमीले।
हो त्यति भन्ने तर त्यो चाहिँ हुन्छ नि लाइक कसरी क्या त्यो त हुन्छ नि अब अरू अब यस्तो तपाईँले त बिट पनि त सुरुमा बिटमा पनि त गर्नुहुन्छ नि त, सबै डिफ्रेन्ट छ नि त। सो त्यो सोध्न खोजेको क्या लाइक
ओके ल म भनिदिइहाल्छु मेरो प्रोसेस के, थट प्रोसेस के हो भनेर। हाम्रो खाना पनि रेडी हुँदैछ है, यहाँबाट सकेर खाना खानु छ।
खाना पनि रेडी हुँदैछ। रेकर्ड कति मिनट?
जे छ रियल लाइफ पोडकास्ट हो होइन।
अब खाना
सो यो कुरा म भनिदिइहाल्छु। मेरो चाहिँ
पस्किदिउँ खाना।
म भित्र चाहिँ दाइ कता कता मलाई चाहिँ अब त्यो डिरेक्टरवाला पार्ट पनि छ जस्तो लाग्छ क्या,
भने भविष्यमा के फिल्म सिल्म आउला क्या
भन्न सकिँदैन दाइ।
भने?
अब होइन, फिल्म बनाउनु ठुलै बजेट चाहिन्छ दाइ होइन, ठुलै नलेज दाइ सुरु गर्नुपर्छ।
हजुर।
म आइडिया रेडी गर्छु होइन, दाइले अब गरेर गरौँ न दाइ। रहर छ दाइ मलाई त सर्ट मुभीहरू यताउति हुन्छ, किनभने मैले भिडियो पनि यताउति डिरेक्सनहरू गरिरहेको हुन्छु नि त, अब मेरो त क्यारेक्टरवाला नै हुन्छ। सो त्यो चिज नगरौँला भन्न सकिँदैन क्या। मेरो चाहिँ अब त्यही हो, बढी जसो गीतमा चाहिँ अब स्टोरी टेलिङहरूमा चाहिँ कन्टेन्ट सबभन्दा पहिला कन्टेन्ट डिसाइड गर्छु मैले, के कन्टेन्टमा लेख्ने त। जस्तो मैले अब रेपमा लेखिरहेको छु बलात्कारमा भनेदेखि अब त्यो क्यारेक्टर यस्तो यस्तो हुन्छ, यस्तो यस्तो हुन्छ, यस्तो हुन्छ भनेर सुरुमै कन्सेप्ट रेडी गर्छु। यो चाहिँ अल्टिमेटली यस्तो बन्छ गीत भनेर, अल्टिमेट आउटपुट यस्तो हुन्छ भनेर, अनि त्यो सँगसँगै स्टोरीलाई बिस्तारै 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 लिएर गएर लेख्छु। अनि त्यो म भित्रै त्यो सायद अब भएको गुण नै होला, नभए त कसले अब त्यो त्यसको लागि मैले कुनै क्लास पनि ल्याएको छैन, केही पनि ल्याएको छैन होइन। सो त्यो चिज चाहिँ ममा छ, त्यसको लागि चाहिँ माथिको भगवान्लाई धन्यवाद भन्नु पऱ्यो नि होइन। त्यो पनि अब केही न केही त हो नि त, त्यसले हेल्प गर्छ नि त मलाई।
एउटा त्यो जस्तो अब तिमीहरू छ होइन, यस्तो राम्रो राम्रो छ, तर मलाई चाहिँ के फिल हुन्छ भने हामी पूर्वतिरकोले जति पाउनु पर्ने हो नि, त्यो फेम पाउनु पर्ने, जति आउनु पर्ने त्यति नआएको जस्तो लाग्दैन तिमीलाई? जस्तो केटाहरू छ नि होइन, खतरा खतरा छ केटाहरू, जति अब काठमाडौँ बेस भएर गर्छ नि त्यो कुराहरू अलिकबाट अलिकति हामी अलिकति पछि नै छौँ हो जस्तो लाग्दैन तिमीलाई जति भएर पनि?
यो दुईवटा कुरा चाहिँ दाइ मलाई पनि खड्किन्छ। पहिलो कुरा चाहिँ अपर्च्युनिटीको लागि काठमाडौँ होइन, किनभने अब हुन त राजधानी हो देशको होइन, अब सङ्घीय राजधानी अब त्यहाँ, तर कस्तो देशको स्ट्रक्चरै त्यस्तो छ क्या, तपाईँले जुनसुकै सेक्टरमा पनि अलिकति माथि जानु छ भने काठमाडौँ भन्ने खालको कन्सेप्ट छ क्या।
आउनु पऱ्यो।
हुन त अब ब्यान्डहरूले चाहिँ जस्तो जन चामलिङहरू चाहिँ अहिले धरानी बसेर गर्ने हुनुहुन्छ क्यारे होइन। सो तर कता कता ऱ्यापरहरूलाई यताउतिलाई चाहिँ अब सब थोक केही गर्नु छ भने चाहिँ काठमाडौँ नै जानुपर्छ अब होइन। त्यो चिजले चाहिँ अलिकति बाहिर पनि भइदिएको भए चाहिँ सजिलो हुन्थ्यो होइन, केटाहरूले अब धेरैतिर बसेर गर्थ्यो होइन, बाहिर बाहिरतिर पनि।
त्यही त। अब अपर्च्युनिटीहरू काठमाडौँ भने टन्नै हुन्छ नि त, अब ऱ्यापको सिनहरू राम्रो ठुलो छ अनि काठमाडौँमा धेरै छ, त्यो टन्नै अपर्च्युनिटी पाउनु। अब जस्तो तिम्रो छ नि, अब जस्तो तिम्रो यिनी प्लान छ, अब जस्तो म चाहिँ होइन, म चाहिँ अब त्यही भन्छु क्या, कति अब जस्तो गरेको छौ राम्रो भइरहेछ होइन, त्यो पनि अफकोर्स जो तिमी भएपछि त्यो कुरो अझै धेरैमा पुगोस् भन्ने जसलाई लागिहाल्छ नि, हो कि तिमी यत्रो क्रिएसन गरिरहेछौ, यत्रो मेहनत गरिरहेछौ, त्यो कुरो अझैमा धेरै पुगोस् अनि त्यो त जसलाई पनि लाग्छ नि, हो किन तिम्रो गरेपछि। अनि तिम्रो केही प्लानहरू छैन होइन? म त सजेस्ट पनि गर्छु कि हाम्रो होइन राम्रो होस् भन्ने कुरा, पूर्वतिर पनि बवाल होस् भन्ने कुरा होइन। तिम्रो केही प्लान छ अझै काठमाडौँमा आएर अझै होइन? अब सायद तिमी अब पुरो अब काठमाडौँ भएको मलाई के लाग्यो, अब कति छ नि त ठ्याक्क केटाहरू बोलाइहाल्थ्यो होला होइन, जाउँ भन्थ्यो होला, तर त्यो कुरा अहिले अब बेर्न भन्दैन नि त, हुँदैन। तिमी त्यो कम्युनिकेसनै त्यो ग्याप भइहाल्छ क्या तिमी, हो किन भन न। अब बोलाम भने पनि अब त्यहाँ छ, अब तिमी काठमाडौँ ल जाउँ यस्तो हुँदैछ भनेर अब हुन्छ नि त, त्यो हुँदैन लाग्दैन त्यस्तो।
सोचको यस्तो छ है, जस्तो अब सर्कल त एक हिसाबको मेरो एकदमै क्लोज सर्कल छ, एक दुईजना भाइहरू साथीहरू छ होइन, त्यो सर्कलमा चाहिँ म भेटघाट गरिरहेको हुन्छु होइन, धेरै पनि छैन, थोरै एक दुईजना भाइहरू छ होइन। सो उनीहरूसँग चाहिँ म भेटघाट गरिरहेको हुन्छु अनि हिपहपको डे टु डे कुरा चाहिँ भइरहेको हुन्छ ममा होइन। तर त्यो इभेन्टहरूको लागि होइन, यस्तो प्रोग्रामहरूको लागि, इभन स्पोन्सरको लागि सजिलो हुन्थ्यो होइन, त्यो कुरा चाहिँ काठमाडौँमा छ होइन। सो त्यसलाई चाहिँ अब कसरी उ गर्न सकिन्छ भन्ने कुरा चाहिँ म अहिले सोचिरहेको छु दाइ। अब मिल्यो भने सिफ्ट हुन सक्छु दाइ, त्यो धेरै कुरा प्लानमा छ दाइ, अब हेर्दै गरौँ, प्लान छ।
त्यही त होइन, हुनु पनि पर्छ जस्तो लाग्छ है।
अब यो चिजलाई अब खत्रै बनाएर लिएर जाने नै प्लान हो अल्टिमेट दाइ होइन। अब जस मैले मेरो तर्फबाट के एक्स्ट्रा के बेस्ट गर्न सक्छु त म सोचि नै रहेको हुन्छु दाइ। जस्तो अब त्यो हामीले हर हर ट्र्याक गर्दैछौँ नि दाइ, त्यस्तो खालको एउटा ऱ्याप होइन दाइ, त्यो हर हर
सुनेको थिएँ बब्बालमा एनर्जेटिक छ यार त्यो त बब्बाल। अलिकति तिम्रो अब कमर्सियल्ली पनि एट the same तिम्रो जान त छँदैछ, अब कमर्सियल्ली पनि अलिकति हुन्छ कमर्सियल भने दामी हुन्छ जस्तो लाग्छ क्या।
प्लान छ, प्लान छ। होइन यो चाहिँ यस्तो भयो क्या दाइ, जस्तो म स्टार्टिङमा म इन्सपायर हुँदाखेरि चाहिँ मलाई चाहिँ अब त्यो स्टोरी टेलिङहरू यताउतिबाट इन्सपायर भयो नि त।
त्यो तिमी त्यहीमा
सो त्यही खालको म्युजिक मैले गरिरहेँ होइन। सो अब अहिले यो कुरा चाहिँ एक डेढ वर्ष यता जब मैले बिस्तारै सोहरू यताको लागि सोच्न थालेँ, गर्न थालेँ होइन। सो त्यस पछाडि चाहिँ मलाई अब स्टेजको त्यो एक्सपिरियन्स हुन थाल्यो। अनि चाहिँ मलाई रियलाइज हुन थाल्यो कि मलाई कमर्सियल ट्र्याक पनि पर्फर्मेन्सको लागि चाहिँ चाहिने रहेछ भनेर क्या। सो त्यो रियलाइज हुँदा हुँदै मसँग धेरै गीतहरू थियो, त्यो गीतहरू रिलिजहरू गर्न थालेँ मैले। सो काम चाहिँ गरिरहेको छु मैले, त्यसको देखिन बाँकी छ, बाहिर देखिन्छ, यो 81मा देखिन्छ दाइ कमर्सियल ट्र्याकहरू।
जस्तो त अहिले सबै म्यानेजरहरू छ, अनि तिमीले चाहिँ के प्लान गर्छ आफ्नो पनि म्यानेजर राख्ने जुन कम्युनिकेट?
सोचिरहेको छु।
होइन, त्यसमा म चाहिँ के भन्छु भने त्यो नराम्रो पनि मान्नु पर्दैन यसलाई होइन, यो भन्ने, किनकि तिमीले आफै डिल गर्नु पनि अप्ठ्यारो पनि हुन्छ कति कुरा हो किन भन त, त्यो म्यानेजर हुनु राम्रै पनि हो जस्तो लाग्छ मलाई।
अप्ठ्यारो भयो दाइ।
एउटा एज अ प्रोफेसनल त्यो अब तिमी प्रोफेसनली वे जाने हो नि त तिमी होइन। अब तिमीले ए यो बार्गेनिङ यो गर्नु ल्याङ हुन्छ नि त, गिदी हुन्छ नि त, हो किन भन त त्यो।
होइन, मेरो एकजनासँग कुरा भइरहेछ बिचमा चाहिँ होइन, सुरुमा अलिकति अगाडि चाहिँ एकजना दाइ विराटनगरमै हुनुहुन्छ। सो उहाँले इभेन्टहरू यताउति गराउनुहुन्छ, उहाँले मेरो हेरिदिन्छु भनेर कुरा गर्नुभएको थियो। सो तर इभेन्टहरू चाहिँ त्यस्तो रेगुलर आएन क्या उहाँबाट। सो त्यसले गर्दाखेरि चाहिँ मैले उहाँसँग भर्बल मात्रै हाम्रो सहमति टाइपको एउटा कुरा भएको थियो, रिटर्नमा केही पनि थिएन। सो त्यस पछाडि चाहिँ अब म फ्री नै एजेन्ट रहेँ होइन। सो उहाँसँग उहाँले अब जे अप्रोच आयो भने म हेर्छु टाइपको मात्रै कुरा गर्नुभएको थियो।
म्यानेजर भएपछि गर्नु पनि पर्छ, उसको रोल पनि गर्नु पऱ्यो क्या होइन।
रोल पनि
यो तिमीले पे पनि गरिरहेको छौ नि त होइन, त्यो भएपछि उसले आफ्नो रोल चाहिँ गर्नु पऱ्यो क्या, निभाउनु पऱ्यो होइन। त्यो कुरा अब यस्तो हो नि त, उनीहरूले एप्रोच गरेर होइन, इभेन्ट अर्गनाइजर गरेर त्यो पनि राम्रो हो नि त, त्यो तिमीलाई पनि राम्रो, उसलाई पनि राम्रो।
अब गर्दैछु दाइ, अब यहाँबाट गइसके पछाडि चाहिँ मैले अब एकजनासँग कुरा पनि भइरहेछ। सो आयो भनेदेखि प्रोग्रामको डिलहरू खोज्ने गर्ने कुरा गर्ने टाइपको
त्यो भयो भने सबैलाई, उसलाई पनि राम्रो, तिमीलाई पनि राम्रो हो कि होइन। अनि पूर्वतिरका हिपहप चिन्छ नि, अब हामीसँग धेरै टाइम पनि छैन, अब एयरपोर्ट पनि जानुपर्ने छ है।
गरिरहेको। ओके भाइ।
अनि त्यो हिपहपमा कस्तो छ सिनहरू कस्तो छ अब जस्तो इभन मेरो भान्जा अब त्यो के हाम्रो सुमित क्या, सुमित ए चिन्दैन, सुमिन छेत्री भन्ने छ
दाइले चिन्नु भन्नु, सुमिन
ए मैले भेटेको छैन होला।
धरानमा। ऊ मैले उसको भिडियो पनि बनाइदिएको थिएँ, त्यति भनेको थिएँ नि, हतार हतार बनाएको डुकुल लन्ठ्याङ डुकुल लन्ठ्याङ होइन, अर्को चाहिँ बनाइदिएको एउटा, म नि बिर्सेँ यार कुन चाहिँ अर्को भिडियो मैले बनाइदिएको थिएँ क्या।
डुकुल लन्ठाङ ए तपाईँले बनाएको?
अनि अर्को पनि रेकर्ड जस्तो तिमीहरूले पनि अब जस्तो नेपाल सबैले साइफरहरू बनाएर छ, जस्तो हाम्रो इस्टर्न हुन्छ नि पूर्वतिरको लागि तिमीहरूले केही अब त्यस्तो प्लान गरेको छौ, त्यस्तो तिमीहरूले अब हुन्छ नि हिपहप के गरौँ भनेर केटा
यस्तो छ दाइ, अब ट्याक्कै हिपहप अब निस्केकै पूर्वबाटै दाइ, विराटनगरबाट, किनभने अब गिरिश दाईहरूलाई स्टार्टिङ गरेको भन्ने मानिन्छ होइन।
भन्नु
सो गिरिश प्रणिल दुवैजना विराटनगरको जिपी दाईहरू। अनि विराटनगरमा पूर्वमै भनौँ न, यो हजुरलाई धरान बिर्तामोडतिर यताउतितिर केटाहरू चाहिँ लिरिकल्ली चाहिँ बवाल बवाल केटाहरू छ। अहिले म्युजिकल्ली पनि अलिकति अब यो न्यू स्कुल म्युजिकहरू पनि खतरा खतरा गर्दैछ, अब गरिरहेछ। मेक भाइले राम्रो गरिरहेछ होइन। अनि अरू भाइबर त अब विनरै हो नेपालको श्रीपेजको होइन, उसले गरिरहेछ। सो धेरैजनाले गरिरहेछ, केटाहरू खतरा खतरा छ होइन दाइ। तर अब त्यही हो, सबैले अपर्च्युनिटी क्रिएट गर्न खोजिरहेछ, तर त्यो ब्रेक भेटिरहेको छैन क्या दाइ। सो त्यहीँ बसेर त्यो चिज गाह्रो छ।
त्यही त
तर अहिले पहिला हेरिकन चाहिँ सजिलो पनि भयो, किनभने अहिले अब अनलाइनमै हजुरलाई होइन डेमो पठाएँ यहाँबाट गएर, अनि प्रड्युसरले त्यो हिसाबले त्यो टेम्पोको हिसाबले एउटा बिट डमी पठाउँछ, अनि करेक्सन गरायो, गर्दै कम्युनिकेसन गर्दै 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 अल्टिमेटली बिट निकालेर स्टुडियो भेटिहाल्छ, गयो रेकर्ड गर्यो, त्यो चिजसम्म ठिक छ, त्यो गरि पनि रहेछ केटाहरूले।
गर्दै
यो विराटनगर बेस नै अहिले एउटा पङ्कु भन्ने दाई हुनुहुन्छ, त्यो उहाँले बिट पनि गरिरहनु भएको छ। एउटा हुङ्कार भन्ने मसँग भाइ छ, उसँग त्यो अरू अरूको बिट उसैले बनायो होइन, बवाल बनाएको छ दाइ।
है दामी छ त्यो बिट पनि दामी।
अनि त्यो भाइ छ, अनि अरू अरू पनि प्रड्युसरहरू कतिजना भाइ अरू पनि छ है, त्यो राइम फ्रिकले पनि बिट बनाउँछ नि है, राइम फ्रिक मेक भाइले पनि बिट बनाउँछ।
मेकले बनाउँछ, मेकले पनि बनाउँछ।
सो धेरैजना छ दाइ अहिले। तर अब त्यो सिन चाहिँ केटाहरूले त्यो हुन्छ नि बुम चाहिँ अब भइसकेको छैन दाइ। तर अब हेरौँ भविष्यमा अब केटाहरूले गर्ला। हिजो अस्ति पनि विराटनगरमा एउटा हिपहपकै सो गराएको थियो क्या दाइ।
ए हो,
त्यो हाम्रो सो भएको दिन
हिजै कि अस्ति कहिले थियो, हाम्रै सो भएको दिन थियो, सो गराएको।
ठिक छ होइन। हाम्रो भाइ हाम्रो के अरे हाम्रो कस्तो भूमिगत म्युजिक भाइहरूले पनि केटा पूर्व केटाहरूले पनि गरिरहेको छ अहिले।
अब
त्यो म त्यो भाइले पनि अहिले जस्तो युट्युब के अरे टिकटक यो इन्स्टाबाट दामी भइरहेको छ त्यो भाइको फ्लो।
दामी गरिरहेछ। अनि उसले सपोर्ट पनि गरिरहेछ, उसले रिच पनि पाइरहेछ।
म त्यो भाइले अहिले ऱ्यापको केटाहरूलाई खतरा खतरा ऱ्याप टोपी सबै पठाइदिएको थिएँ। Thank you so much भाइलाई है, भाइलाई खै भाइ टोपी यहाँ छ, मेरो टोपी कहाँ छ?
मेरो टोपी भए पनि देखाइदिनु न त।
ए हाम्रो भाइले यस्तो खतरा खतरा बनाउँदैछ, हाम्रो पूर्वबाट आउँदा पूर्वबाट केटाहरू खतरा खतरा आउँदैछ यो होइन।
ए मेरो पनि टोपी भाइले बनाइदिएको छ, भाइलाई thank you. तर मेरो टोपी चाहिँ उसँग छुटेको छ, यहाँ आउनु पाएँ।
कहाँ ए हो कि छिटो
यस्तो भयो क्या, ऊ चाहिँ काठमाडौँ थियो, अनि ऊ उसको हजुरबा को हजुरबा नआएको हजुरबा ऊ
भाइको टोपी एकछिन यहाँ राखिदिनु होला भूमिगत।
दमकमा थियो चाहिँ।
दमक गएको थियो, मेरो टोपी लिएर मलाई विराटनगर भेट्छु भनेर ऊ उता गएछ। अनि मेरो काठमाडौँ चाँडै आउनुपर्ने काम भयो, म काठमाडौँ आएँ, अनि उसको र मेरो भेट्यो भने टोपी उता मान्छे यता भयो।
अब गएर भेट्नु होला नि त होइन। दामी मर्चहरू त दामी दामी राखेको क्या है, हेर मजा हिपहपको लागि चाहिँ दामी छ।
बनाएछ बनाएछ।
बनाएको छ, अहिले गर्दैछ दाइ। अब बिस्तारै बिस्तारै त्यो चिज पूर्व पश्चिमको पनि डेन्जर छ दाइ अहिले।
जस पूर्वतिर पनि हुनुपर्छ है।
पश्चिमको होइन दाइ, हिपहप सिनहरू अब जस्तो याबीहरू केटाहरूले खतरा गर्दैन नि दाइ उता पोखरातिर, जस एज होल नेपालीलाई लिउँ होइन, जस अब काठमाडौँ सेन्ट्रल भइहाल्यो, बाहिर बाहिरको केटाहरूले पनि इभन बाहिर बाहिर बसेर पनि खतरा खतरा गर्दैछ दाइ।
त्यतातिर भित्रभित्र गरेर खतरा खतरा निक्लिँदैछ क्या।
अब जे होस् म चाहिँ मेरो चाहिँ चाहना जसले जहाँ बसेर जसरी गरे पनि नेपाली हिपहपलाई नै माथि लाने काम चाहिँ गर्नु पऱ्यो, हुनु पऱ्यो, त्यही नै हो दाइ। अलिक क्वालिटी चिजहरू हुन्छ नि, अब जस्तो न्यू स्कुलको हुन्छ, न्यू स्कुल म्युजिक गर्दैछु भन्ने नाममा होइन, अब त्यो अटोट्युनै मात्रै हालेर होइन, मम्बलिङै मात्रै गरेर म चाहिँ डोप भइसकेँ, म्युजिक यहाँ पुगिसक्यो भन्ने चाहिँ हुँदैन। किन भन्नुहुन्छ भने अब त्यो कुरा मैले जोडिदिइहालेँ मैले। आज पनि नि दाइ न्यू स्कुल आइसक्यो, यत्रो मम्बल आयो, अटोट्युनको जमाना आयो, मेलोडिक छ, हिपहप अलि मेलोडिक साइडतिर जाँदैछ होइन। तर आज पनि दाइ केन्द्रिक र कोलको डिस चल्दाखेरि होइन वर्ल्ड हिपहप हल्लिन्छ क्या होइन। केन्द्रिक र कोल नै हो क्या दाइ। आज पनि हिपहपको टाउके तिनवटा भन्नुपर्दा अब एमएनएम भइहाल्यो होइन दाइ, अब त्यो त नेक्स्ट लेभल। आज पनि हिपहपको टप वर्ल्डकै हजुरले टप 3 टप 5 ऱ्यापर यदि हेर्नुहुन्छ भने नि लिरिकल केटाहरू नै छ क्या, स्टिल छ क्या। त्यही लिरिकल चिजलाई म्युजिकल्ली इम्प्रुभ गरेर होइन, हिपहप भने केही न केही मिनिङफुल चाहिँ हुनु पऱ्यो क्या।
एक्ज्याक्टली, त्यो भए पनि।
जसरी गरे नि भयो, मेलोडिक वेमा गरे नि भयो होइन। जस्तो अब उसले रेक्सले गरिरहेछ, मेलोडिक वेमा गरिरहेछ, तर उसको लिरिक्स पनि खत्रै छ क्या दाइ। मेलोडीकै वेमा लिरिक्स पनि उसले एकदम दुइटैलाई ब्यालेन्स गरेर लिएर गएर टेस्ट दिइरहेछ क्या। सो अब मैले त्यो हुन्छ नि लिरिक्स सिरिक्स चाहिँ पातमा जाओस् भनेर मम्बलिङ मात्रै हानेर त्यो गर्नु चाहिँ अब मेरो टेस्टमा चाहिँ अलिकति पर्दैन दाइ। सो आज पनि त्यो चिज खुसी लाग्छ क्या दाइ, अस्ति भर्खरै खुसी लाग्यो क्या दाइ। कोल र केन्द्रिकको चल्यो होइन, ड्रेक पनि आयो बिचमा, केन्द्रिकले डिस हानिदियो होइन, हानिसके पछाडि वर्ल्ड हिपहप नै हल्लियो क्या दाइ। केन्द्रिक भनेको त अब हुन्छ तिनटै यिनीहरू तिनवटा भनेको त लिरिकल हिपहपमा त खत्रै डेन्जरै हस्तीहरू हो नि त, को छ र यिनीहरू जतिको होइन अहिलेको उसमा। सो त्यो चिज चाहिँ स्टिल अलाइभ छ है, त्यो चिज अझै रहन्छ केही वर्ष। इभन इन्डियामा पनि हेरौँ न दाइ, डिभाइनले लिड गरिरहेछ दाइ, उसले पनि रफ्तारले लिड गरिरहेछ, बादशाहले कृष्ण आइरहेछ दाइ, गरिरहेछ नि दाइ। सबैजना हस्ती हस्ती नै हो क्या दाइ। आज पनि मान्छेले हिपहप सुन्दाखेरि चाहिँ केही न केही मिनिङ नै चाहिन्छ क्या दाइ।
नेपालको ऱ्यापरमा तिम्रो सबभन्दा इन्फ्लुएन्स भएको मनपर्ने चाहिँ को ऱ्यापर तिमीलाई?
इन्फ्लुएन्स भएको चाहिँ दाइ भनिहालेँ, यमबुद्ध भइहाल्यो। अनि एउटा सानो एजमा इन्फ्लुएन्स भएको चाहिँ सुरुमा अब युनिटी ब्यान्डको सिज the bomb वाला गीतहरू टाइपको सुन्थेँ, तर पछि मेरो राइटिङकोमा इन्फ्लुएन्स चाहिँ यमबुद्ध र एमसी फ्लो नै कता कता देखिन्छ होइन। सो उहाँहरूबाट इन्सपायर भएँ म होइन। अनि अब पछि अब अहिले चाहिँ दाइ म कोहीबाट पनि इन्फ्लुएन्स छैन नेपालमा होइन। सो कहिलेकाहीँ राम्रो गीतहरू आयो भने सुन्छु दाइ होइन। तर बढी चाहिँ दाइ मैले अहिले अब अलिकति इन्डियन हिपहप पनि फलो गर्छु दाइ, अब पाकिस्तानी हिपहप पनि फलो गरिरहेको छु दाइ। अनि बाहिरको हिपहपहरू पनि एनएफहरू म बहुत सुन्छु दाइ, एनएफ सुन्छु। अनि अहिले जस अहिले नेपाली हिपहपमा जे सब गरिरहेको छ दाइ, गर्ने केटाहरूले अब सबैले राम्रो गरिरहेको छ। एउटाको मात्रै नाम भन्दा फेरि मेरो नाम भनेन भन्ने होला होइन, मेरो साथीभाइहरू पनि छन् होइन, जस राम्रो गरिरहेछन् दाइ, अब सबैले राम्रो गरून् भन्ने कुरा नै हो।
ठिकै छ, गुड। कोही छ नेपाली एक्टर्समा कोही आफूलाई मन परेको हुन्छ नि, ओके योसँग डेट गर्नु पाइन्छ गर्छु भन्ने कोही छ? लाइक
एक्ट्रेसमा
योसँग डेट गर्नु पाइन्छ
छैन दाइ, नेपाली एक्ट्रेसमा त्यस्तो कोही पनि छैन दाइ।
छैन? आज शर्मा पनि छैन।
नेपाली आँचल शर्मा बिहे भइसक्यो नि दाइ त्यसको।
अब
तर मैले अनेस्टली भनिदिइहालेँ होइन, मलाई सुरुमा चाहिँ मलाई हुन्छ नि नेपाली सेलिब्रेटीहरूमा चाहिँ हुन्छ नि वाह लाग्ने चाहिँ होइन श्रृङ्खला खतिवडा हो दाइ। सिसन दाईको कुरा जोडेर आउँथ्यो, हुन त फेरि भन्न उसको बिहे भइसक्यो अरू नैसँग, अब सरी होइन, जस आएको थियो कुरा भनिहालेँ मैले होइन। अब सम्भव श्रेय के अरे उहाँको नाम, बिहे पनि भइसक्यो, अब अहिले अब उसको बिहे भइसक्यो भन्ने खालकै फिल आउँछ दाइ होइन। तर नेपाली सेलिब्रेटीमा होइन अब जस बवाल लाग्ने चाहिँ मलाई श्रृङ्खला हो क्या, किनभने उसको त्यो ट्यालेन्ट हुन्छ नि, अब बोली पनि त्यस्तै खतरा होइन, मान्छे पनि ट्यालेन्ट लाग्ने, एपियरेन्स पनि त्यस्तै, ब्युटी विथ ब्रेन भन्ने होइन, खतरा लाग्थ्यो दाइ।
बोल्यो। हलिउडमा चाहिँ कोही छ हलिउडबाट आर्टिस्ट?
छैन दाइ त्यस्तो सबै च्वाक लाग्छ दाइ, राम्रो मान्छे राम्रै लाग्छ दाइ होइन, अब नराम्रो सबैलाई नराम्रो लाग्ला, मलाई पनि नराम्रो लाग्छ, त्यस्तो म यसको लागि फिदा भन्ने चाहिँ कोहीमा पनि छैन दाइ। मलाई राम्रो लाग्थ्यो चाहिँ नेपालमा श्रृङ्खला खतिवडा नै दाइ, भनिदिइहालेँ नाम दाइ, जे हो त्यही हो, पोडकास्टमा छौँ दाइ हामी, त्यही नै हो दाइ।
जे हो त्यो त। अनि अब आउने प्रोजेक्टहरू के छ? नयाँ प्रोजेक्टहरू के प्लान गरिरहेको छौ?
नयाँ प्रोजेक्टमा दाइ अब यहाँबाट गएर हर हर हामीले काम गर्छौँ दाइ।
अनि गीत गर्दैछौँ हामीले जुनकिरी भन्ने, त्यो चाहिँ गीतै हो क्या, ऱ्याप नभएर। अनि त्यस गीत फुल गीत मेरै हो दाइ।
यो चाहिँ तिम्रो फर्स्ट डेब्यू गर्दैछौ गीत त, गीत तिम्रै फुल तिम्रै हो त्यो?
त्यो गीत एज अ गीत चाहिँ फर्स्ट नै हुन्छ होला, पहिला गरे होइन।
नभन गीत।
पहिला मलाई रहर थियो क्या, अनि त्यो चिज चाहिँ अब गरिदिउँ त भन्ने लाग्यो दाइ। अनि गर्छु, त्यसको रेस्पोन्स राम्रो आयो भनेदेखि नआए पनि गर्छु, अरू गर्छु दाइ। अनि अरू भनेको दाइ एउटा केपास भाइले गीत गर्दैछ दाइ, त्यो गीत आउँदैछ। अनि प्रोड्युसिङ हुँदैछ एक दुईवटा गीतहरू चाहिँ प्रोडक्सनमा काम हुँदैछ। सो ड्रिल पनि गर्दैछु एउटा,
हरहरको चाहिँ भिडियो पनि बन्छ?
बन्छ नि दाइ।
कोसँग गर्दैछ?
साकारसँग कुरा भएको छ दाइ, उसैसँग गर्ने कुरा भएको छ दाइ।
सागरसँग गर्दै हुँदैछ?
त्यो त मेरो अहिलेसम्मको मैले एकदम हुन्छ नि, यो चाहिँ म ड्रिम प्रोजेक्ट नै बनाउँछु भनेर भनेको छ क्या दाइ।
होइन, बबाल छ, होइन, यस्तो एनर्जेटिक छ ल।
त्यो गीत चाहिँ डिफ्रेन्ट छ दाइ। त्यो चिज चाहिँ बाहिर पनि जान सक्छ क्या दाइ, इन्डिया जान सक्छ नि त त्यो साउन्ड,
दामी छ, दामी त्यो।
त्यसलाई गर्ने। अनि ड्रिलमा ट्राई गर्दैछु दाइ। अनि लोफाईहरू पनि पछिल्लो समय मैले ट्राई गर्दैछु। अनि कमर्सियल साउन्डहरूले हजुरले भने जस्तो दुईवटा कमर्सियल साउन्डहरू पनि काम हुँदैछ।
गर्नुपर्छ भाइ,
अब यहाँबाट गएपछि भट्टाभट बिटको कामहरू गर्छु।
काम गर्छ, ठिक छ।
अनि मेरो गीतहरू रिलिज पनि बाँकी छ क्या, युट्युबमा रिलिज चाहिँ स्पोटिफाईहरूतिर भए पनि एल्बमकै दुई तिनवटा बाँकी छ।
ए
अब यहाँ गइसकेपछि म त्यो दुई तिनवटा गीतहरू हालिदिन्छु अनि अगाडि बढ्छु।
केही छ एट the last? अब टाइम त अब गफ गर्नु त मन छ, अब के भने हामी एयरपोर्ट जानुपर्ने फेरि है, एकदम कम छ।
टाइम पनि हामीसँग कम छ। सो धन्यवाद छ दाइ अन्तिममा। सो भूमिगत नेपाली सङ्गीतको क्याप यहाँ छँदैछ। भाइले पनि नेपाली हिपहपको लागि अब धेरै कुराहरू गरिरहेछ होइन, कन्ट्रिब्युसन गरिरहेछ उसले।
कन्ट्रिब्युसन गरिरहेको छ, राम्रो छ, गुड।
अब हुन्छ नि नयाँ नयाँ ऱ्यापरहरूको पनि अब त्यति अब जो अरू कतिपय पेजहरूले चाहिँ कस्तो गर्दो रहेछ भने चलेको मान्छेहरूको मात्रै हालिदिने अनि नचलेको मान्छेहरूको चाहिँ पैसा माग्ने गर्दो रहेछ, मैले सुनेको।
चलेको भन्दा ए हो,
अनि मैले चाहिँ अब अहिलेसम्म कसैलाई पनि मेरो हालिदिएँ भनेर भन्दिनँ होइन। सो त्यस्तो चाहिँ गर्दैन उसले, नयाँ नयाँ मान्छेहरूको नयाँ नयाँ ऱ्यापर भए पछाडि उसले सपोर्ट गरिदिन्छ, हालिदिन्छ, त्यो चिज पनि राम्रो हो।
गरेर राम्रो छ, राम्रो छ।
उसको पनि ग्रो हुन्छ, भइरहेछ। सो ऱ्यापरले गर्दाखेरि उसको पनि जस म्युचुअल भइरहेछ होइन।
उसलाई पनि दुईतिरै भइरहेको।
अनि यहाँ अब दुबईमा आएर दुबईमा यस्तो होइन पोडकास्ट नेपाली उसमा भइरहनु पनि दाइ अब हुन्छ नि हाम्रो नेपालीहरूकै लागि राम्रो कुरा हो दाइ होइन। अब आर्टिस्टहरूको लागि पनि यत्रो प्रोग्रामहरू रेगुलर भइरहँदो रहेछ दाइ होइन। अब हिजो कर्णदास आउनुभयो, उद्देश्य ताङ आउनुभएको थियो, हामीले भेन्यूमा लाउरी पनि आउँदै हुनुहुन्छ क्यारे होइन। सो एज ब्यान्डहरू यस्तो भइरहनु चाहिँ आर्टिस्टहरूको लागि पनि एकदमै राम्रो हो।
होइन, एकदम
अनि एज अब हुन्छ नि यहाँ बसेको नेपालीहरूको लागि पनि अब आफ्नो गीत आफ्नो ठाउँ आफ्नो त्यो सुन्न पाऊँ भन्ने खालकोहरूको लागि पनि राम्रो हो। सो त्यो चिज भइरहोस्, अब मिल्यो भने फेरि आइराख्न पाऊँ,
अफकोर्स पाइहाल्छ नि।
त्यही नै हो दाइ। हजुरलाई धेरै धेरै धन्यवाद दाइ। सो दाइले गर्दाखेरि नै पहिलोचोटि मैले यत्रो अपर्च्युनिटी पाएर अब यहाँ आउन पाएँ, यत्रो चिज देख्न पाएँ, गर्न पाएँ, सुन्न पाएँ, सुनाउन पाएँ। त्यो दाइ एकदमै मनैदेखि हजुरलाई धेरै धेरै धन्यवाद दाइ।
होइन, मैले त्यतिको पनि ल्याएको होइन, तिमीसँग भएर त्यो तिमी डिजर्भ पनि गर्छ त्यो, होइन, त्यो कुरा भएर नि ल्याएको
होइन दाइ, यस्तो यस्तो दाइ मैले म्युजिक त गरि नै रहेको छु नि त दाइ, तर अहिलेसम्म अब मान्छेलाई हुन्छ नि, मलाई पनि त मन थियो नि त दाइ होइन, कसैले चाहिँ बाहिर यसो अप्रोच भइदिएदेखि भन्ने खालको त हुन्छ नि त।
इन्टरनेट अफकोर्स,
मैले त्यो कुरा सो गर्न पाऊँ भन्ने त मैले काम गरिरहेको छु भनेदेखि दाइ अब एक्सपेक्टेसन हुन्छ नि, मेरो कुरा चाहिँ कहीँ राख्न पाऊँ, मेरो म्युजिक कहीँनिर राख्न पाऊँ, ठुलो होस् भन्ने त अभियसली म चाहन्छु नि दाइ होइन।
अफकोर्स भइहाल्छ नि त्यो त। अफकोर्स जो चाहिएर त्यो त
अनि त्यो हुँदाहुँदै पनि अब पहिलोचोटि अब हजुरले मलाई त्यो चिन्नु पनि त ठुलो कुरा हो नि त दाइ। अरू धेरै अर्गनाइजर हुनुहुन्छ, धेरै ठाउँ यत्रो इभेन्ट भइरहेछ दाइ, त्यो बिचमा पनि हजुरले मलाई ल यो भाइ चाहिँ छ है यसले गर्छ भनेर चिनिदिनु त मेरो लागि त त्यो दाइ राम्रै कुरा हो नि त दाइ।
अनि त्यो डिजर्भ पनि गर्छ तिमी, डिजर्भ पनि गर्छ भाइ तिमी।
त्यसलाई चाहिँ मैले बिर्सिनु हुँदैन दाइ। सो thank you दाइ त्यसको लागि,
हुन्छ ल, अब धन्यवाद मेरो भाइ। अब टाइम धेरै गएको, धेरै लामो त हुन्थ्यो, अब यहाँ अब भाग्नुपर्ने बेला हुन्छ है, ऱ्याप भन्छ, अर्को पनि आउनुपर्छ, ल हुन्छ।
धन्यवाद दाइ। ओके दाइ, अब अर्कोचोटि मिल्यो भने फेरि बसौँला नि दाइ होइन। त्यो बेलासम्म चाहिँ गीतहरू पनि बबाल ब्रान्ड हुन्छ नि, शब्दजाल भनेको चाहिँ त्यो स्पटलाइटमा मेनिफेस्टो थियो क्या, दुबईमा डिनर युरोपमा लन्च भन्ने छ नि लाइन होइन।
Wish you all the best त्यसको लागि।
अनि त्यसमा एउटा लाइन पनि छ क्या, शब्दजाल ब्रान्ड हो एक भनेर भनेको छ क्या दाइ। त्यो शब्दजाल चाहिँ एकदम हुन्छ नि, ल यो नाम चाहिँ ब्रान्ड हो, मतलब यो मान्छे आइसकेपछि केही न केही हुन्छ भन्ने टाइपको चाहिँ अर्को पोडकास्टसम्म चाहिँ केही न केही बनाउने कोसिस गर्छु दाइ म।
ल हुन्छ, wish you all the best भाइ, हुन्छ पनि। ल thank you so much, thank you.
Thank you दाइ, thank you दाइ, thank you so much.
लु